फेरि एकचोटि मार्केट हुरहुर हुरहुर बढ्छ, फेरि साउ उठ्छ, सर नमस्ते अनि फेरि घाटा नमस्ते नमस्ते लाग्छ, भान्जा, साउ उठ्छ घाटा लाग्छ, साउ नमस्ते भान्जाहरू उठ्छ घाटा नमस्ते। लाग्छ, गर्दा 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 मामा एकैछिन, थिरो थिरो बनाउँछ मार्केटले। र अनि एक दिन चाहिँ विवेकी एकछिन हैट म यो मार्केट एकछिन एकछिन एकछिन। छोडेर जान्छु, यस्ता काम अब न काजको मार्केट प्रकाश सर एकैछिन, भने पछाडि विवेकी, एकैछिन Prakash sir, wait wait sir बुल आउँछ Prakash sir हेर त्यसपछि wait wait. फेरि टाउकोमा हात राख्न मन लाग्छ। बुलमा अब म विवेकी वेट वेट। हैट भएन भनेर बुलमा छिर्यो, बुलमा टुप्पो पुगेपछि छिर्यो, अनि फेरि त्यहाँ पनि अब बानी त पहिला त्यही लागेको छ होइन, अब त्यो त माथि माथि किन्ने बानी लागेको छ, अब यसमा सर्किट हान्न थाल्यो, अब यो किन्छु भन्यो, अनि किन्दै गयो, फेरि यसो अलिअलि 20% नाफा आउँछ, 20%ले त मेरो केही कभर गरेन, पहिला त मेरो यति पैसा गएको त्यो पैसा उठ्नलाई त 100% बढ्नुपर्छ भन्यो, अनि कुर्दा कुर्दा अनि त्यहाँ पनि फेरि घाटा लाग्छ। लास्टै तनाव दिन्छ नि मार्केटले, मार्केटमा उत्तानो पऱ्यो भने त उल्टो भयो भने यसरी घाटा लाग्ने कारणहरू यो यो हुन् भन्ने कुरो। ल मामा जाओस् मामा। सक्यो भान्जा, सक्यो उहाँको। सक्यो सक्यो मामा, मामा सक्यो, दिव्य ज्ञान सक्यो मामा। अब मैले पनि बिर्सेँ फेरि, म एउटा टपिकमा केही छैन, गफ गर्दै बोल्दै थिएँ। गर्ने नि त मामा, गफ गर्दै गरौँ। यस्तो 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 हो, यस्तो हो, सम्झना बिर्सना ल ल ल ल। पिपल, सम्झना बिर्सना पिपल छायामा भन्थे होइन। त्यो बेलामा एकजना सरले के क्वेसन उठाउनु भएको थियो, अनि त्यही क्वेसनको बारेमा मैले प्रतिक्रिया दिँदै थिएँ। अब म प्रतिक्रिया दिने बेलामा एकछिन एकछिन भन्नुभयो बिएस भान्जाले, ठिक छ। अब त्यो कुरा मैले बिर्सेँ, उहाँको कुरा सुन्न लाएँ, अनि मैले त्यसमा जबरजस्त प्रतिक्रिया दिन खोज्दै थिएँ बजारको बारेमा, तर त्यो कुरा ए त्यो मैले बिर्सेँ। इन्भेस्टमेन्ट सेक्टरको कुरा भएको थियो त्यसमा हो मामा? सर जस्ट अगाडि नमस्कार नमस्कार। यो विषय ए मामा मामा। रेकर्डबाट बोलाउनु, रेकर्डबाट बजाइदिनु भएको रहेछ। यस्तो कुरा प्लिज प्लिज, मेरो भनाइ के हो भने रात गई बात गई होइन, कसैले विगतमा के भन्यो भन्ने कुरालाई अहिले आएर रेकर्ड बजाउनु भयो भने सबैभन्दा दोषी रेकर्ड बजाउने मान्छे हुन्छ कि, किनभने त्यो बेलाको परिस्थिति त्यस्तै थियो, अहिलेको परिस्थिति अर्कै छ, भोलिको परिस्थिति फरक हुनसक्छ। त्यस कारणले कसैको क्यारिकेचर गर्ने, रेकर्ड बजाउने भन्ने कुरा चाहिँ त्योभन्दा दोषी अर्को हुँदैन। शास्त्र अनुसार पनि त्यो दोषी हुन्छ र अहिलेको अनुसार पनि त्यो दोषी हुन्छ। कसैको पनि रात गई बात गई रेकर्ड होइन नबजाउनुहोस्, उसले ओहो मामा प्रमोदजी त्यो मामा त्यही बेलाको मामा। दोषी मात्रै होइन, हो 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 प्रमोदजी त्यो दोषी मात्रै होइन, अपराधी हो, अपराधी हो त्यो मान्छे, हो, सही कुरा सही कुरा सही कुरा। हेरौँला अपराधी त्यो मान्छे हो, हेरौँला अपराधी हो, हेरौँला, तेरो यो अपराधी हो। चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला। हो सही कुरा, अपराधी हो। प्रकाश सरले सही हेर्नु गर्नुभयो। हो हो हजुर, हो हो हो। अनि मामाजी हामीसँग पिडी सर आउनु भएको मामाजी, छ। पिडी सर, अनि के छ त? एकछिन न राजेश सर। मामालाई फाले हो र मामासँग एकछिन कुरा थियो। मामालाई फाले होइन, यहीँ हुन्छ, माथि हुन्छ। मामा। अनि पिडी सर, यो के छ त मामा यस्तो मार्केट के दिनु भएको छ तपाईँले? हुन्छ कि भन्छ, यस्तो हुन्छ कि सर एकछिन मामा बिचमा र मेरो जाओस् बोल्दाखेरि। न। मामाजी मामाजी, हजुर भान्जा, चिन्नु भएन? हजुर नमस्कार। ए राजेश सर, एकछिन न, भान्जा, भान्जा नमस्ते, नमस्ते भान्जा। सँगै दुध पानी खाएर हुर्किया मैले भान्जाहरू मान्छे बिर्सिनु भयो? सबैलाई चिन्छु होइन, अनि आज त्यही त होइन, एचआइडिसिएल पी त उठानो टाङ एकदमै एकदमै म कहाँ लागेछ त अनि। बिर्सिन्छु, एकछिन न मामा राजेश सर। लाग्छ त। राक्षसै हो, अनि राक्षसै हो त नाम। अनि पिडी सर। अनि के भयो भन्नु? अनि उत्तानो टाङ कसरी लाग्यो भान्जा? भान्जा हाम्रो ए त्यो नेपाल। मैले भनिरहेको छु नि, भान्जा, मैले के भनेको थिएँ भने मेरो 100 एकछिन नामै राक्षस पारा पनि राक्षस हो नदेखाउनु न, हो सुन्नु न एकछिन, धैर्यता हो चाहिन्छ कि। मैले के भनेको थिएँ भने मेरो 179 रुपियाँ 50 पैसा मेरो कस्टिङ छ, छ। तर अहिले एचआइडिसिएल पीको रेट चाहिँ 170मा आछ, हजुरहरूले किन्नुहोस्। मसँग 1,73,540 किता छ, मेरो 179 रुपियाँ कस्टिङ हो, अहिले 70मा आछ, किन्नुहोस् भनेको आजभन्दा 2 महिना अगाडि हो। मैले त्योभन्दा अगाडि बुर्किसी मारेर 228 पुग्यो होइन, मैले बेचिनँ, मतलब फेरि थप्दै गएँ, फेरि थप्दै गएँ, फेरि फर्केर 203मा आयो, 198सम्म पनि देखाएको थिएँ मैले थप्दै गएँ। आजको दिनमा मसँग त्यो किता एज it is छ र त्यसलाई बिचमा खरिद बिक्री
5 लाख किता गरेको छु मैले। ब्रोकर हो। होल्डिङ हेर्दाखेरि मसँग 2 लाख किता बनाएको थिएँ र थप 5 लाख किता किनबेच गरेको छु मैले। भनेपछि मेरो कस्टिङ अहिले 155 रुपियाँ 53 पैसा आएर छ। किनभने म भनेपछि त एकाउन्टेन्ट हो। अडिटर त्यहाँबाट नाफा गरेको पैसाले मैले मेरो कस्टिङ घटाएर 179 रुपियाँको कस्टिङ घटाएर 155 रुपियाँमा ल्याएको छु र अहिले पनि मसँग 2 लाख किता एज it is छ। मेरो कस्टिङ 155 रुपियाँ भएछ। ल हो ए यो कथा पुरानो भइसक्यो। अब मामा त पुरानो हामीले सानो जोड्ने नाम भयो। हाम्रो चाहिँ कमल भएछ। अब बहादुर मेरो त्यो भएछ। अब हजुरको कस्तो भयो, हजुर होइन होइन हजुरको कस्तो मामा भयो तपाईँको मलाई थाहा भएन। गर्ने हो मामाको ओरिजिनल नाम चाहिँ बजारमा गर्ने हो, मामाको ओरिजिनल अनि त्यही हो। नाम चाहिँ ए मामा एकछिन ल सर। राशिमा लेखेको नाम यही हो। त्यही त, अनि पिडी सर तपाईँ तपाईँको नाम के छ त अहिले? हामीले मामा भन्छौँ, तपाईँको निकनेम भयो। तपाईँको ओरिजिनल नाम पनि जान्छु भनेर कमल बहादुर खत्री बोल्ने मान्छे हो। बिचमा आएर पक्क बोल्न लाज लाग्दैन? कमल बहादुर खत्री सर, अब भोलिको कता जाला त बजार? अगाडि बढ्नुहोस्। फेरि बिर्सिनु भयो, एकचोटि फेरि पढ्नुहोस् त, नाम पढ्नु त एकचोटि फेरि बिर्सिनु भयो कि त्यो राक्षस हो नि त कमल बहादुर खतरा तपाईँको जात। हाले, खत्री कि खतरा के हो, कसो हो यो नाम? पढ्नु न एकचोटि, खोलेर पढ्नु त, यहाँ त अगाडि कमल फेरि पढ्नु त, बहादुर देखाएको छ, मैले खत्री जोड्दै हो के। बर्मा हो। फेरि खोलेर ए हेर्नु न, खोलेर हेर्नु त एकचोटि। ए त्यो खोल्ने बानी भएको भए यस्तो हुन्थ्यो र, खोल्ने बानी ल ल छैन र त। ल राखी सर ल ल ल, चुप्प अगाडि प्लिज एकछिन। बढ। लाग्नुहोस् त उसो भए। अनि खोल्ने बानी छैन अनि भने चुप्प लगाएर बस्नुहोस्। अनि पिडी सर यो के छ त तपाईँले चाहिँ अब अहिले हजुर हजुर। चाहिँ यो एचआरतिर मात्रै हो कि ब्याङ्किङतिर पनि हुन्छ कि? तपाईँ त अलिकति ब्याङ्किङको पनि अलि अलि हेर्नुहुन्छ, के छ अवस्था अहिले? तपाईँ ब्याङ्किङतिर जिरै हुनुहुन्छ कि कस्तो के छ अवस्था? अनि यस्तो मान्छ कुरा के हो भने अब हजुर। तपाईँ कता हुनुहुन्छ म कता छु भन्ने कुरा होइन कि यो बिचमा के गर्ने हो भन्दा मेरो विचारमा के हो भने हामीसँग पुरानो होल्डिङ छँदैछ नि त होइन। बजार टेक्निकल्ली फन्डामेन्टल्ली बजार यहाँ जान्छ यति अङ्क पुग्छ भनेर फन्डामेन्टल्ली त्यो एनालाइसिस हुँदैन। अब टेक्निकल्ली भन्छन् के अरे होइन, अब 3200 क्रस गर्छ, 3400 जान्छ, यहाँ जान्छ, यहाँ जान्छ भनेर भन्छन् के अरे। अब यिनीहरूको नेपालको सन्दर्भमा कति मिल्या छ कति मिल्या छैन भनेर अब यिनीहरूले आफै भन्लान्। अब हामीले गर्ने कुरा के हो भन्दाखेरि स्पेसल्ली मैले के गरिरहेको छु भन्दा फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको मैले चाहिँ होल्डिङ गरिरहेको छु र त्यसमा ट्रेडिङ गरिरहेको छु। मतलब म ट्रेडर्स पनि हो, इन्भेस्टर पनि हो। जस्तो मैले भने नि त हजुरलाई HRDCLP live. मसँग 2 लाख किता जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। हजुर। र मैले यो बिचमा आज मैले हिजो शुक्रबारको दिन मैले हिसाब गरेको थिएँ, लगभग 3.5 लाख किता मैले ट्रेडिङ गरेको छु त्यहाँ। त्यस कारणले मेरो त्यो 2 लाख किता हिजोको 179 प्लस कस्टिङ भएको चिजलाई आज म 153 रुपियाँ समथिङ पैसामा झारेको छु कस्टिङ। फाइदा भयो, नाफा भयो। अब त्यो नाफा त्यो 2 लाख किता बेच्दाखेरि मलाई कति फाइदा हुन्छ त्यो हिसाब त्यो बेलामा गरौँला। अहिले मलाई फाइदा भएको छ। मतलब अब ओ मामा अरू सेक्टर 225मा छ त, कसरी कति 100 कति कसरी झार्नुभयो मामा? मैले भने बुझ्नु भएन हजुरले, मामा अस्ति त्यो फन्डामेन्टल्ली बुझ्नु भएन, फन्डामेन्टली बुझ्नु भएन। मसँग हिजोको बुझ्नु मामा। दिनमा 2 लाख किता सेयर थियो, अँ। त्यसको कस्टिङ 179 रुपियाँ थियो, 79 रुपियाँ थियो। उम्। मतलब अब मैले त्यो बिचमा ट्रेडिङ गरेँ, 179 मेरो कस्टिङ थियो, 2 लाख किता थियो र मैले बिचमा किन्दै बेच्दै पुरानो होल्डिङ हुँदाखेरि डेली बाई सेल गर्न सकिन्छ र त्यहाँ 3.5 लाख किता मैले बाई सेल गरेको छु, मामा अस्ति तपाईँ नाफामै गरेँ। एकदम एकदम प्यानिक हुनुभएको थियो त्यो दोर्दी काण्डले होइन? तपाईँ के आजकल होइन, म पेनी के नै हुन्छ कि भएको थिएन। मैले दोर्दीमा के भने हो भने, मैले 380 रुपियाँ भएको कम्पनीको मैले के भने हौँ, म पेनी गइनँ। मेरो जम्मा त्यहाँ 20,000 किता हो होइन, 20 त्यहाँ 60 लाख, त्यो 60 लाख भने मेरो निम्ति छुमन्तर हो। मतलब म पेनिक भएन, तपाईँको बुझाइ त्यस्तो होला, तपाईँ पेनिक होइन? हुनुभयो।
कुरा होइन मामाले के हो भने त्यतिखेरै 380मा एचआइडिसिएल पी फालिदिनु मैले के भने, यहाँ भयो होइन त? सुन्नुहोस्, दोर्दीको कुरा गर्दाखेरि मैले के भने 380को रेटमा चलिरहेको कम्पनीको अक्सन आयो, अक्सनमा मैले 100 रुपियाँ कममा हालेँ, पर्यो होइन, 100 रुपियाँ कममा हाल्दाखेरि पनि पर्यो, परेर त्यसको रेट चाहिँ 305सम्म आयो। मतलब 20,000 किता मेरो परेको छ अक्सनमा, त्यो 20,000 किता अक्सनमा मेरो 175 रुपियाँ कस्टिङ छ, 305मा आयो। राइट लिस्टिङ हुँदै हुँदै गर्दाखेरि, लिस्टिङ भएको छैन, राइट पनि लिस्टिङ हुँदै गर्दाखेरि त मेरो कस्ट प्राइसमा आएर बेच्नुपर्ने कन्डिसन आयो भनेर भने मात्रै हो। 20,000 कितामा 10 रुपियाँ लस भयो भने 2 लाख रुपियाँ लस हुन्छ, मेरो रौँ पनि हल्लिन्न भने थियो। तपाईँले बुझाइ अर्कै भयो, तपाईँको बुझाइ अर्कै भयो। मैले रामबाबु सरसँग, आरबी सरसँग मैले मतलब यस्तो भयो, यस्तो हुँदो रहेछ है आरबी सर, पहिला त यस्तो हुँदैन थियो, पहिला त हामीले 10 रुपियाँ कममा हाल्दाखेरि पनि 15 रुपियाँ नाफामा अक्सन बेच्थ्यौँ, 100वटा अक्सनमा अहिलेसम्म सहभागी भएछु म, तर 100 रुपियाँ कममा हाल्दाखेरि पनि यस्तो कन्डिसन आउने वातावरण किन बन्यो आरबी सर? हामी सँगै भेट भएर अक्सन हाल्ने गर्थ्यौँ भनेर क्वेसन गरेँ। अब तपाईँको बुझाइ, तपाईँको कानले के सुन्यो, मेरो जिब्रोले के बोल्यो, त्यो फरक कुरा हो। होइन, सरले त्यतिखेर अब बजार कता जाँदैछ त भनेर अलि आत्तिए जस्तो कुरा गर्नुभयो। हो होइन, त्यो धेरै आत्तिकै हो, त्यो आत्तिकै हो। बेलाको सुन्नु सुन्नु, धेरै तात्कालीन परिस्थितिमा रात गई बात गई कि तैँले त्यो बेलामा यो भनेको थिइस्, अब त्यो बेलामा त्यस्तै परिस्थिति थियो होला, बढ्ने परिस्थिति थियो अथवा घट्ने परिस्थिति थियो होला, जुन एभ्रिडे चेन्ज हुन्छ त्यसैको पछाडि चाहिँ हामी लागिरहनु हुन्न। अब हामी जस्तो भनौँ हाम्रो सुभाषजीले कति ठाउँमा के के भन्नुभएको छ, अब त्यो सबै सम्झेर साथै लाग्छ? लाग्दैन नि। सबै कसैको पनि सम्झेर साथै लाग्दैन। तात्कालीन परिस्थितिमा उसले जे देख्यो त्यही भन्यो, सकियो, that's all, finish. ल I stop here. मलाई पनि गफै हाँक्न मन लागेर आएको त हो कि फैलाउने बाँधु, तपाईँहरूसँग, गफै हाँक्न मन छिनछिनमा लागेर आएको त हो। हल्साउने फकाउने, छिनछिनमा रुवाउने, दुई चार अङ्क बढ्दा 3500 गर्ने, दुई पाँच अङ्क झर्दा 2000 भन्ने, 3वटा वेभ र 5वटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुहोस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युबे फेसबुके क्लब हाउसका विज्ञ झ्याक्निकल एनालिस्ट बाँधु। सानी सानी मसानी भित्र फुत्त पसानी, जङ्गलबाट आएर बन्दुक देखाएर मान्छे तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिले पनि भएकै हो, पैसा पहिले लुटेकै हो भनेर अर्थ मन्त्रालयलाई अनर्थ व्याख्या गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री। पैसा अरू डबल हुन्छ लाइक भन्दै सुनौँ न। बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने क्लब हाउस आएर कुन कतिमा किनौ भने कतिमा बेचु फाइदा कति हुन्छ भनेर सोध्ने बाँधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोषी जति अरूलाई दिने, अरूकै मात्रै पछि लाग्ने भर पर्ने, लहडे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु। सागको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रातो पार्न खोज्ने, 300को माललाई हजारमा भिराउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने, तीन महाराज अनि महाराजको दरबार बाँधु। मेरै घर मेरै मर्जी, म जसलाई भन्छु पाउँछ भन्ने, रत्न पार्कमा माइक लगाएर चिच्याउने, अरूलाई कान थुनेर हिँड भन्ने, माछाको बजार खोल्ने, चिद्रालाई बिक्रीमा राख्ने, चिद्रा बढेर होइल हुन्छ भनेर झुक्क्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। चिद्रा किनेर होइल बनाए, त्यही होइल बेचेर करोड कमाए भन्दै
हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाँधु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलासी गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु। बाँधे त। महाराजलाई त बाँधिसक्यो, फेरिको प्रभाव परिसक्यो है। अरू साथीहरू हुनुहुन्छ नि, नयाँ बोल्न खोज्ने साथीहरू हुन्छ, पख्ने विवेकजी त्यो यसो कोही नभए सुनाउने हो। अरू यहाँ बोल्न खोजिरहनु भएको छ, अरू अनि प्रकाश दाई आज टुकटुकमा विप्लवजी हुनुहुन्छ। लाइभ कतिखेर हो? म नि आउँछु आज। टुक्टुक लाइभ भोलि बिहान, भोलि बिहान, भोलि बिहान टुक्टुक 9 9 9 9 to 10 बेलुका हुँदैन? बेलुका हुँदैन। ए ल ल ल। तपाईँले सञ्जीवनी बुटी बाँड्नुहुन्छ भन्ने मैले सुनेको थिएँ, त्यही भएर चाहिँ अब जानुपर्ने भयो मैले। त्यो डाइरेक्ट जहाँ आउनुहोस् होइन, you're must welcome. म तपाईँलाई माथि बोलाएर यसो ऊ पनि देखाइदिन्छु, अतिथि सत्कार भनेर पनि देखाइदिन्छु। त्यहाँ अरू अडियन्स नै हस् दाइ। हुन्छ नि। हाम्रो बिएसजी भनेको चाहिँ के हो अब त्यो म त भोलि बिहान जे आउला त्यही भनौँला बिएसजी। ए दाइ, भोलि बिहान त अँ। म नि आउँछु है लाइभमा। कतिखेर हो? 9 बजे नै सार्प? 9 बजे, 9देखि 10 डाइरेक्ट। ओके दाइ, ल छोरीलाई स्कुल पुर्याउँछु अनि आउँछु दाइ। दाइ म भोलि बिहान तपाईँले 5वटा ओके रोज फाल्छु है, मसित 5 कोइन छ है, 5वटा रोज फाल्छु। ल ओके ओके। ओके ओके, सब ओके, यस्तो केही छैन त्यो। That's not big deal, that's not a big deal मलाई श्रीपतिजीले फाल्नु हो, भएको, मैले तपाईँलाई फाल्छु दिउँसो बिहान हो। that's not a big deal क्या। ए त्यो मलाई फालेको मैले अरूलाई पनि फाल्न मिल्छ? मिल्छ नि मिल्छ मिल्छ दाइ, दाइ, मिल्छ तपाईँ हामीले फाल्नुहुन्न, मिल्छ। ए मिल्छ दाइ। मिल्छ? ए ल ल ल ल, मैले जाने, ल मैले जाने, भोलि ल ओके। दाइले मलाई फालेर सुरुवात गर्नुहुन्छ। सतीश दाइले फाल्ने भोलि ल। तर मसँग छँदै छैन, मेरो के हो, खै थाहा छैन मलाई, त्यो हेरेको छैन, मैले हेरेको छैन, मलाई थाहा छँदैछ त्यो छैन, त्यो ब्यालेन्स भन्ने ठाउँमा हुन्छ दाइ माथि। त्यो मलाई थाहा छैन। ए त्यो दाइलाई केही त्यसको अहिले सिकाउनु पर्दैन, दाइलाई सबै थाहा छ भने। दाइले विथड्र गरे जस्तो छ, विथड्र गरिसके जस्तो छ दाइले। मलाई हो दाइ? मलाई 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 हेर्नुहोस् हेर्नुहोस्, कैलाशपतिजीकै आवाज जस्तो लाग्छ मलाई यो हो। होइन होइन दाइ, होइन। कसको त? दाइले यार त्यत्रो टिकटकमा सपोर्ट गर्ने मान्छेलाई नलेजजीको भोइस नचिन्ने यार दाइ यार, के त्यही त, पारा। गिफ्ट फाल्ने मान्छेलाई। कसको रे, कसको रे, खै हेर सुनौ, यहाँ फेस पनि हेर्नु पऱ्यो नि। तातो र सारा कुरो गरेको छ। यो त परिवर्तनजीको हो, यो त त्यो कति दाइ चिनाइदिनु त यार, दाइले चिन्नु भएन यार, के हो पारा। हो। नलेज भन्ने मेरो उसको उहाँको नि आफ्नो बिलभड ऊ अडियन्स होइन, यो दाइ हो, दाइ हो। कुरो त्यही हो। हेर्नुहोस् परिवर्तनजीले अब बाँकी परिवर्तनजी अब तपाईँ नै गर्नुहोस्, मलाई रहर पुग्यो। तपाईँले इन्ट्रेस्टिङ गफ पनि निकाल्ने भने मलाई अहिले निकाल्ने जाँगरै कस्तो छ परिवर्तनजी होइन है, परिवर्तनजीको आत्मा बोलेको है अहिले। होइन। माथि परिवर्तनजी। तातो र सारा परिवर्तनजी कुरो गरेको छ। पनि हुनुहुन्छ नि, माथि परिवर्तनजी पनि हुनुहुन्छ नि, ऊ त्यहाँ फर्स्ट रो सेकेन्ड, फर्स्ट रो सेकेन्डमा हुनुहुन्न। क्वासी परिवर्तन सतीश होइन, अनि लर्न 30 30 बिएस के हो मैले बुझ्न। I stop. I stop here, of course yes, I stop here, of course yes, you are absolutely right brother, I stop here. अनि प्रकाश सर अब शुभ, अब यो के भन्छ यसलाई, सन्ध्या भन्छ होइन? हजुर शुभ सन्ध्या भनेको चाहिँ के सन्ध्या भन्छ होइन रात्रिकालीन? साँझलाई हो, सन्ध्यै भयो। सन्ध्या हो, रात्रिकालीन छुट्टै 9 बजेपछिलाई नि रात्रिकालीनतिर गयो। अहिले अहिले त सन्ध्यै भन्नु पऱ्यो। सन्ध्या नै हो, अहिले सन्ध्याकालीन नै हो। भन्नु अब बजारले भन्नु चाहिँ मान्छेलाई परिवर्तनजीलाई त छोडेर यो किन आएको। बजारले मान्छेलाई कन्फ्युज बनाउँछ, त्यस्तै शब्दहरू प्रयोग गर्ने कुरालाई नै कन्फ्युज बनाउँदो रहेछ।
अब एक दिन यसो के रातो भएको थियो, सब चाहिँ नुन हेर्नुहोस् मडी हराएको सर्प साँप जस्तो किन निराशम। किन त्यस्तो हुनुपर्ने अब त्यो छ? त्यो केही पनि छैन। प्रकाश सरको आवाजमा नि त्यस्तो छैनन् आज त्यो जुन परिवर्तन सर, होइन मैले चाहिँ आज प्रकाश सरको त्यस्तो छैनन्। आवाजमा जुन किसिमको चाहिँ बोल्ड आउँथ्यो नि त्यो तपाईँको त्यो साउन्डमा त्यो कडकपनै छैन क्या, नरम एकदम त्यो के भन्ने हो त्यसलाई, त्यो उनै नमिलेको जस्तो क्या, 15 पाने जस्तो भएर आएको हेर्नुहोस्, काम न त्यो क्या। कसको परिवर्तन चाहिँ कसको? मेरो? प्रकाश सरकै अब तपाईँको सुन पानी ए मेरो त्यस्तो जस्तो भएर आउँथ्यो, भएको छैन। मेरो त्यस्तो भएको छैन परिवर्तन। पुरै 15 पाने जस्तो अब मेरो भयो हेर्नुहोस्। त्यो होइन, मेरो आज अब घटा छ होइन, मसँग भएकोमा सानै सानै घटेर मरेको छ क्या, सानै बोल्न सानै घटेर नपरे मरेको छ। हुन्थ्यो, बोल्न नपरे हुन्थ्यो भने जस्तो तपाईँको मैले यस्तो त होइन। अब त्यस्तो तपाईँको चाहिँ जुन इन्टरनल इनर्जी हुन्छ नि फ्युल, त्यो चाहिँ पोर्टफोलियोले दिने हो, त्यो घटेछ अनि त्यो भएर अलिक दम चाहिँ नपुग्दो रहेछ परिवर्तन चाहिँ। बढ्या त्यो भए त बोल्डनेस चाहिँ बढ्यो। तपाईँको हजुर, त्यो जुन किसिमको चाहिँ एउटा थियो नि कमान्डिङ आवाज त्यो छैन क्या। अनि मैले किन आज एक भनेर दिनलाई छैन परिवर्तन चाहिँ, आज एक दिनलाई छैन। नत्र चाहिँ प्रकाश सर भोलि आइहाल्छ। आए, आज एक दिन। यहाँ प्रकाश सर आएपछि भाग भाग हुने मान्छेहरू चाहिँ एकदम के भन्छन् तपाईँहरूले अब भनेर चाहिँ एकदम भने के अरे, त्यही भएर नि मैले अलिक कम गरेको हो। म आएपछि चाहिँ भागा हुन्छु भने कसले भनेकै हो त, यहीँ आएर होइन, त्यो भाग भनेको भाग भने मन नपरेर होइन कि तपाईँको त्यो एउटा कसले भन्यो, यहीँ भने कसले चाहिँ डर भनेको थियो त एक दिन, कहिले मैले बिर्सिसकेँ, तर कसले भनेको थियो एक दिन मैले बिर्सेँ। होइन, त्यो फोर्समा चाहिँ त्यो तालिम गराउनेले चाहिँ आएपछि चाहिँ सब सचेत भएर सतर्क भए जस्तो त्यो स्थिति हो क्या तपाईँ आउँदाखेरि यहाँ। मलाई आउनु छैन अहिले क्या परिवर्तन, मलाई खासै अब यो क्लब हाउस नि यसो कहिले कहिले उ गर्ने जस्तो लाग्छ मलाई। जुन पहिलाको आसक्ति हुन्छ नि, त्यो आसक्ति चाहिँ छैन, अब कम हुँदै गएको छ। होइन, आजको त्यो बजारको उसले हो, हिजोसम्म त त्यो तपाईँको बिहानसम्म नि म तपाईँको टिकटकमा हेर्दै थिएँ, तपाईँमा उत्साह ए हेर्दै थियो, हुनुहुन्थ्यो? हेर्दै हुनुहुन्थ्यो? अनि मैले हो ट्याप ट्याप पनि गर्दै थिएँ त, ट्याप ट्याप पनि के अब म त्यहाँ गर्दै थिएँ। जसको भयो नि अब को हुन्छ, म त्यो को म त्यो सबै चिज गर्न सक्दिनँ एक्लैले होइन। मैले खालि त्यहाँ के भने त्यहाँ ह्यान्ड राइज भयो त्यो 1 2 3 भनेर आउँछ रातोमा, अनि तिनटैजनाले एक्सपोज गर्न खोज्यो, त्यो चाहिँ कहिले कहिले एउटाको हुन्छ, कहिले दुइटाको हुन्छ, डिपेन्डिङ अन the कुर्ची एभाइलेबल, एम्टी कुर्ची एभाइलेबल अपस्टेयर्स हुँदो रहेछ। तपाईँले चाहिँ अब चाहिँ राम्रा हाइड्रो पावरहरूको नाम लिँदाखेरि सिप्रोको पनि लिइदिनु भएको थियो नाम, अनि दङ्ग परेर मक्ख परेको थियो। कसको? हेर्नुहोस्, सिप्रोको हाइड्रोको पनि नाम लिइदिनु भएको थियो, कुन दङ्ग परेर मक्ख परेर कुन प्रकाश दाजु भन्दै चाहिँ कुन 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 दङ्ग परेको थियो सिप्रो। कुन कुन हाइड्रो थियो सिप्रोको? तपाईँले 5वटामा नाम लिनुभएको थियो, त्यो मध्ये एउटा थियो, कुन हो दङ्ग परेर सिप्रोको भन्नु त? एकदम भन्नु न, प्रफुल्लित थियो, प्रफुल्लित। अब के डाइरेक्ट अब मै मागिसक्यो त्यो पब्लिकमा भनिसकेको कुरो भन्नलाई के डर भयो त? तपाईँले बिहान नाम भन्नुभएको थियो सानीमा, चिलिमेलाई चाहिँ अलिक लास्टमा राख्नु भएको थियो, साहस मेन जिबिएल भन्नुभएको थियो तपाईँले, जिबिएल नै भनेको थिएँ। जिबिएल भन्नुभएको थियो, अनि सानीमा जिबिएल साहस शनिमा त एक नम्बरै अनि मेन भन्नुभएको भनेको थिएँ, एक थियो। नम्बरै भनेको थिएँ नि एसएसबिसी। अनि मेन भनेर नाम लिने बित्तिकै दङ्ग परेर चाहिँ एकदम चुलामा ताउला ए झैँ गरेर चट्ट मे ताउला सिप्रोले सिप्रोले मेन राखेको छ, मेन राखेको छ उसले। ए होला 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 पनि त्यो ऊ पनि यो जुन पायो त्यही कम्पनी किन्ने मान्छे होइन है। त्यो चाहिँ उसको कुरा गराइले हेर्नुहोस्, उसले किन एडिबिएल किन्ने, यस्तै यस्तै किन्छ क्या उसले, एडिबिएल यस्तै यस्तै किन्छ नि, विभिन्न नवीन कम्पनी एनआइसिएसिया किन्छ, किन्ने। अब त्यो त 550 एनआइसी त पछि एनआइसिएसिया डुबेको हो नि, पछि डुबेको हो नि त, ठिक छ, ठिक छ, डुब्यो ठिक छ, एकदम राम्रो छ। पछि। उहाँको स्टक राम्रा राम्रा छन्, राम्रो छ उसको स्टक बजार सबै राम्रो छ मैत्री छन्, बजार मैत्री छन्। बजारमा होइन। त्यो रिटर्न वाइज पनि उसको स्टकले लङ टर्म होल्डिङको लागि राम्रो गर्छ उसँग भएको स्टकले। ए कुरा कहिले यही कुरा गरेर सुने हो मैले नि होइन, त्यस्तो व्यक्तिगत कुरा केही होइन, यहीँको यही कुरा गरेर सुने हो। अब एडिबिएल तपाईँले हाम्रो रवि अब अहिले मास्टर
बोलाएर, तपाईँले महासचिवलाई बोलाएर चाहिँ वार्मअप गर्दै हुनुहुन्थ्यो, बिहानी सत्रको माइक टेस्टिङ गर्दै हुनुहुन्थ्यो। हो, हाम्रो अनि मैले चाहिँ रातो रमेश हाम्रो यसको महासचिव। ए तपाईँ हुनुहुन्थ्यो त्यो बेला? अनि मैले रातो पुच्छा दिएर अनि रातो ल साइन दिएर अनि त्यहाँबाट म एकदम ट्याप ट्याप गरेर चाहिँ अनि यता क्लब ए तपाईँ हाउसतिर छिरेँ हुनुहुन्थ्यो? ल हेर्नुहोस्। भोलि पनि आइहाल्छु नि म 9 बजे, भोलि पनि 9 बजे आउँछु। अनि हेरेँ एकछिन, अनि सबै क्लब हाउसकै मान्यजनहरू जानुभएको थियो। घुमन्ते हराए, आज देखिनँ त घुमन्तेलाई, कहाँ गएछन्? हो उनी नआएपछि मेरो त्यो लभ पनि बढ्दैन क्या। न हिजो 100K भएको थियो, हेर्नु न 100K भएको थियो। अब त्यो सबैजना अनि पार्टिसिपेट गर्ने हाम्रो 124 थियो, तर ऊ लभ कम भएको थियो क्या आज। त्यो लभ धेरै भयो भने के हो भने त्यो ट्रेन्डिङकै धेरै ठाउँमा पुग्छ कि, त्यो सर्कुलेट धेरै पटक हुन्छ, ट्रेन्डिङमा ल मान्छेलाई पर्छ। अब ठिक छ। अब प्रकाश सर, अब हामी त्यताको कुरो भोलि त्यतै गर्छौँ। अब त्यो मैले त्यही भनेको आजको मेन छु। टेक्स्टमा आउँदाखेरि चाहिँ के भयो, 3 घन्टासम्म 6को दरले भोल्युम आइराखेको थियो हेर्नु, टर्न ओभर भनौँ न, अब फेरि 6 तिरिके 18 भएको थियो। लास्ट आवरमा चाहिँ हेर्नुहोस् झप्पै लाएर चाहिँ 26-27 झन्डै भेट्नु भयो। यो के हो, यो के को सङ्केत हो? यो 8.5 अरबको भोल्युम चाहिँ लास्ट आवरमा आयो अब ठेलेकै अन्तिम घन्टा। हुन् कि भन्नेसम्म चाहिँ एउटा यसलाई चाहिँ आस्पेक्ट चाहिँ बजारमा कसरी बुझिन्छ ठेलेकै हुन् कि ल भन्नुहोस्। होइन, ठेलेकै हुन् कि भन्ने त कता एउटा इको आएको छ, तपाईँकोमा इको आएको छ, तपाईँकोमा इको आएको छ। ठेलेकै हुन् कि भन्ने पनि एउटा स्कुल अफ थटले त्यो पनि लिन सक्छ। हेर्नुहोस् जस्तो हिजो हाम्रो 18 भएको थियो, आज अब एकदम सडनली बढेछ, हेर्नुहोस् सडनली बढेछ होइन, अनि यो चाहिँ घटेछ, फेरि इन्डेक्स घटेछ, सडनली बढाएछ। कुन बेला बढाएछ भोल्युम? लास्ट मोमेन्टमा बढाएछ। ल पहिलाभन्दा लास्ट 1 बजे पछाडि बढाएछ धेरै भोल्युम, 12 1 बजे 12:45 कति यस पिक टाइमसम्म कति त्यति 12:30 यस्तो त्यता त्यस्तो। त्यसपछि त्यसपछिको भोल्युम धेरै छ, जब घट्न थालेपछि भोल्युम धेरै छ, अनि लास्ट मोमेन्टमा त अझ के त्यो झन् धेरै भएको छ। अब त्यो एउटा चाहिँ अलिकति उ गर्न सोच्न सक्ने ठाउँ चाहिँ एटलिस्ट थट्स प्रोभोकिङ ऊ चाहिँ अब्जर्भेसन चाहिँ हो, त्यसलाई पनि हामीले we should not miss it out whilst analyzing any NEPSE यो आजको त्यसलाई पनि। अर्को अब जुन तपाईँले भन्नुभयो नि, के भन्नुभएको थियो अरू अनि बिर्सेँ म, गफ हान्दै जाँदा बिर्सिहाल्छु। त्यही त, अब त्यो लास्ट आवरको 8.5 अरबको भोल्युम देखेर नै हो त अब 8.5 डर चल्यो। अरबको चाहिँ अब हो, अब यसलाई चाहिँ भ्यालिडेट गर्नलाई साँच्चै निकालेको हो कि हालेको हो भनेर भोलिकोले पुष्टि गर्छ। भोलिको भोल्युम चाहिँ 20 भन्दा माथि, भोलिको भोल्युम सडनली चाहिँ 15 10 यस्तो आइदियो भने चाहिँ अनि यो चाहिँ निकालेको भन्ने मैले चाहिँ त्यसरी मान्छु होइन। अब मेरो यसमा फेरि प्रमाणले यस्तो भन्नु भने मसँग केही प्रमाण छैन, यो खालि मेरो एकुमेन, मेरो एम्पेरिकल भनेको इम्पेरिकल बेसिसमा भनेको हो मैले यो, यसका प्रमाणहरू केही पनि छैनन्। हेर्नुहोस् परिवर्तन मैले केही प्रमाण मैले कतै प्रमाण पेस गर्न सक्दिनँ र यो हो नमस्ते प्रकाश सर, नमस्ते त्यो लास्ट मिनटको भोल्युम चाहिँ अब प्रकाश सर, नमस्ते। ए हजुर नमस्ते, ल सोनाबहादुर, ल तपाईँलाई हो, ए ल मलाई आइदिनु ह्याप्पी, ल give the A latest update Sonabahadur, give the latest update. अब त केही छैन प्रकाश सर, अब अपर्च्युनिटी अब घट्दै गर्दाखेरि किन्दै जाने हो। अलिकति क्यासमा अलिकति फ्लेक्सिबल भएका होला ट्रेडरहरू पक्कै पनि, हिजो अस्तिको बजारले अलिकति ए क्यासमा बसेकै होलान्। अब घट्दै जाँदा किन्दै जाने नि प्रकाश सर, के डराउनु सर अब होइन, माथि मान्छेले माथि माथि किनेकै छन् अस्तिका किताहरू। मैले त अनि हाम्रो सोनाम आज त किन्दैछु, भाइको आज त किन्दैछु सोनाबहादुर, त्यो एसएसबिसी घटेर मैले आज त किन्दैछु, आज त किन्दैछु सोनाबहादुर। एसएसडिसी त ल हेर, ल हेर, होइन, अर्कै ल हेर। किनेको छु। त्यो 300 कति 640 यस्तोतिर मैले आज त किन्दैछु। अनि हजुरलाई यो फोर्थ क्वार्टर मुख्यमा हुँदाखेरि प्रकाश सर सानिमाको भन्दा साहसको रिपोर्ट राम्रो आउँछ जस्तो लागेन? अब लाग्यो त्यो मैले कहिले लागेन भनेको छु। सानैभन्दा साहसको रिपोर्ट राम्रो आउँछ, म अहिले लेखेर दिन्छु नि, मैले किन अनि त आउँछ भने। तर सानिमाको त्यो साहसको भन्दा सानिमाको नेक्स्ट इयर राम्रो
रिटर्न आउँछ भन्ने त्यो पनि त चाहे त्यो पनि त सम्भव। तर हामी त अहिले फोर्थ क्वार्टरको मुखमा छौँ, ठ्याक्कै मुखमा छौँ है। अब यतिखेर त चर्लाक्क लाएर प्लेस भएकोले प्लेस खोल्ने, चट्ट तेर्सा आइरन लगाएर राख्ने प्रकाश सर, बुझेँ, त्यो त बुझेँ, आइरन त्यो त बुझेँ, हेर्नुहोस्, त्यो त बुझेँ सोना बजार होइन। आइरन लगाएर चिटिक्क होइन, अहिले बाँधेको प्रकाश सर। डिभिडेन्ड पनि साहसले बढी डिक्लेयर गर्न सक्छ सानिमाको भन्दा, हेर्नुहोस् है, एक्ज्याक्टली। साहसले बढी डिक्लेयर यसमा चाहिँ मेरो एउटा गर्न सक्छ। कमेन्ट छ प्रकाश सर, तपाईँलाई मेरो एउटा कमेन्ट त्यो अब हजुर, कतिको भ्यालिड हुन्छ होइन। तपाईँले भन्नु न। सानीमा किन्नुभयो भन्नुभयो होइन, मैले चाहिँ के देखेको थिएँ भन्दा अब हाइड्रोले तपाईँको बोनस डिक्लेयर गर्ने भनेको दसैँपछि नै हुन्छ। अब दसैँ चाडबाड पछि भनौँ न, अब दसैँ किन नाम लिइरहनु पऱ्यो, चाडबाड पछि गर्ने हो तिनीहरूले। चाडबाड अगाडि गर्ने भनेको चाहिँ अब तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूको हो। अनि अहिले त्यो तपाईँले अहिले दुई तिनवटा हाम्रो यो विकास ब्याङ्कहरूको रिपोर्ट हेर्दाखेरि राम्रो उत्साहजनक देख्छु मैले। अनि यिनीहरू दिन सक्ने त्यो रिपोर्ट आएका मध्येबाट तपाईँले त्यसलाई छान्न सक्नु खाएर पनि फेरि त्यतातिर पनि पस्न भ्याउनुहुन्थ्यो होइन र भने, यदि डिभिडेन्ड बेसमै गरे भए त कि मिलेन कुरो मिल्यो के अरे, होइन, त्यसमा कुनै ऊ छैन होइन। अब डेभलपमेन्ट ब्याङ्कमा छिर्यो भने अब त्यो डेभलपमेन्ट ब्याङ्कको ऊ चाटेर तर लिएर उता छिर्न सक्ने, यो हाइड्रोहरूमा पछि डिभिडेन्ड आउन सक्ने त भदौतिर नै गर्ने हुन् अहिले लास्टमै हुन्छ नि त होइन, यिनीहरू त। भदौ असोजमा गर्ने हुन्। अहिले त केही तातो बिग्रनु त केही छैन होइन। फेरि एसएसबिसीको सानिमाको त्यस्तो त्यो तोप जस्तो रिपोर्ट आउने पनि होइन अहिले। होइन होइन, त्यही छ, त्यो त अर्को 8-10% खाने त हो। वर्ष आउने हो, अर्को वर्ष आउने हो तोप जस्तो रिपोर्ट त अर्को वर्ष आउने हो होइन। यो वर्षलाई त, तर यो वर्ष नै उसको चाहिँ 10-15% दिन सक्ने क्षमता चाहिँ देखिन्छ। थर्ड क्वार्टर हेर्दा फोर्थ क्वार्टर नै नराम्रो हुनुपर्ने अहिलेसम्म कुनै कारण छैन, हेर्नुहोस् होइन, कुनै कारण छैन। त्यो भएर मैले त्यसमा आज पनि मैले थप्दै हो कि ल ठिकै छ, अब यसमा कहाँ धेरै दिमाग लाउनु परेन, अन्त दिमाग लाउनु पर्दैन, मैले आज त्यसैमा थप्दै हो क्या खासमा। त्यो सोनो बदल पनि मैले त्यो भन्दा होइन, होइन, मेरो पनि मनमा आइरहेको थियो प्रकाश सर होइन, मलाई चाहिँ हाइड्रो किनौँ कि के भने तपाईँले भने बिहान भने 5वटा नाममध्ये कुनै एउटा हाइड्रो थप्नु पऱ्यो भन्ने नै थियो। अनि मैले यसो दिमाग आफ्नै एक्लो कल्पना गरेको, अब डेभलपमेन्ट ब्याङ्कका पनि त यिनीहरू चाहिँ दिन लाग्छन्, यिनीहरू पहिला आउँछ यो लिएर त यति नै मूल्य बराबर हाल्दाखेरि त त्यतिखेरसम्म त कहाँ नै बढेर कहाँ नै उत्थेर पुग्ला नि त यी पनि। अहिले 2-3 महिनाको प्राइसलाई त्यहाँ हेर्दाखेरि त त्यस 20, 30, 40, 50 रुपियाँ त माथि नै पर्ने होला, हद्दै पऱ्यो। आखिर हामीले त डिभिडेन्डलाई मात्रै हेऱ्यौँ, क्यापिटल गेनलाई बिर्सने हो भनेदेखि त भनेर म आज डेभलपमेन्टमा 2 रुपियाँ अनि म त्यत्तिकै हच्केर बसिरहेँ। अब भोलि चाहिँ मेरो पहिलो टार्गेट चाहिँ त्यतातिर हुनुपर्छ क्या हो भन्ने मेरो मनमा थियो। आज प्रसङ्गमा अहिले त्यही कुरो निस्कियो भएर चाहिँ मैले यति चाहिँ सेयर गरेँ। तपाईँले किने भन्नुभयो, अनि मलाई चाहिँ मेरै मनको कुरो चाहिँ के थियो भने मैले किन्न खोज्दै थिएँ हेर्नुहोस्, तपाईँले जस्तै जस्तै कम्पनी होइन, मैले त अब होइन त्यो अब भनिहालेँ, अब ब्रेकआउट गरेपछि होइन यसको फेरि घट्यो अनि अहिले नि चढ्यो। भइहाल्छ, अब यसको कर्व म्यानेजमेन्ट ठिकै छ, लोन धेरै कमै छ, ठिकै छ भनेर अब हालिदिइराखेँ। अरू ती त्यसका ती सिस्टर कन्सर्नका लगानीहरूको कथा मैले भनिसकेको छु होइन। त्यो भएपछि अर्को वर्षलाई चाहिँ this is one of the अब हाइएस्ट रिटर्न गिभिङ के both capital wise, capital gain plus dividend wise भन्ने अहिले नै आइहाल्छ, 10-12%, 10-15% आइहाल्छ होइन बोनस सेयर। त्यो हिसाबले हाले हो। हेर्नु परिवर्तनजी, अब त्यस्तो मैले यसलाई चाहिँ अहिलेको 600लाई 1200 नै बनाउँछु, 1200लाई 1500 नै बनाउँछु भनेर हाले नि होइन। मैले पनि त्यो अहिले हालिराखेँ, अर्को वर्ष आफै बढिहाल्छ नि भाउ त। अब के हामीसँग 1200 1500 नपुगे हाइड्रो छैन नि के अरे, छ कतिवटा हाइड्रो हाम्रो 1200 1500 आजको दिनमा पनि चलाएको छैन जस्तो लाग्छ मलाई। चलाएको छैन, चलाएको छैन हजारमाथि अस्तिसम्म दुईवटा थियो प्रकाश सर। हजुर। अब अहिले चाहिँ के छ, कुथरी बुखरी भन्ने र अर्को कुन चाहिँ हो थियो त्यो मान्नु हजारमाथि होइन, मान्नु कि त्यो भगवती भन्ने नि त 1000 1000 1100 कति चलाएको देखाएको थिएँ मैले अलि पहिल्यै हो त्यो त। 1000। अब अलि अस्ति हप्ता दिन अगाडिसम्म दुईवटा भन्दा कम्पनी थिएन प्रकाश सर ए हजारमाथि हो, हाइड्रोमा। ए ए अब पहिला पहिला थियो होला, अब अहिले चाहिँ अहिले एक हप्ताको यो कति दिन भयो, कुन 4-5 दिन अगाडि नै हो कि एक हप्ता भनौँ न, एक हप्ताको बिचमा दुईवटा थियो। एउटा चाहिँ कुथरी खोइ त्यो चाहिँ थाहा बुखरी भन्ने चाहिँ भएन। मलाई थाहा छ। ल बिएसजी कुरो के हो, कुरो के हो बिएसजी? अब एकछिन तपाईँसँग गफ आएको भने
दाइ, के कुरो हो? म अलि बुझ्नु, म भर्खरै आइपुगेँ, फेरि एउटा खाना खानु लाग्थेँ म। ए तपाईँ ध्यानै दिनुहुन्न, हामी यहाँ ठुलो देशको प्रधानमन्त्री भन्दा नि अलि के भन्छ हाई होइन, म भर्खरै आइपुगेँ। लेभलको यत्रो दीक्षित हाई लेभल गयो शिक्षित भनिनँ मैले, कुरो गर्यो। दीक्षित भने। ए शिक्षित भनिनँ, दीक्षित भने। देशको प्रधानमन्त्री भन्दा नि शिक्षित भनिनँ मैले, दीक्षित भने। कुरो बुझ्नुभयो शिक्षित पनि बिएसजी? दुइटै हो दाइ। मैले शिक्षित भने, देशको प्रधानमन्त्री भन्दा शिक्षित भनिनँ, दीक्षित भने मैले। हेर्नुहोस् बिएसजी, दाइ केमा कमी अब हुनुहुन्छ त? सबै शिक्षितै हो नि दाइ पनि। त्यही अब मैले त्यही भएर मैले के हामीले कुरा गर्दा चाहिँ तपाईँ एटेन्सन अन्त लाने। What is this BSG? होइन दाइ, होइन, म भर्खरै Full attention आइपुगेँ, के should be कन्टेन्टमा? here, your full attention should be here, priority one activity should be this club house. के कुरो बुझ्नुभयो बिएसजी? हाम्रो त ध्यानै छैन, हामीलाई त ध्यानै छैन। ध्यानै छैन यत्रो तपाईँहरू, काममा यत्रो देश बनाउनु ध्यानै पनि लाउनुहुन्न, काममा कुनै ध्यानै लाउनुहुन्न, खालि ऊ दाइ, अब गर्नुहुन्छ तपाईँहरू, मैले अब काममा कुनै ध्यानै। यो त काम होइन, म हो नि, अहिले काम होइन के हो ठिक छ, ठिक छ, बिएसजी? ल राखौँ न, मुद्दामा आउँ, कन्टेन्ट के हो त्यो भन्नु त ल। कन्टेन्ट डाइरेक्ट अब आज हिजो 18 कि 19 कति थियो, आज 26 भयो। अब will this sustain or not? Finish, direct question. अब भोलि र पर्सि हेर्नुपर्छ दाइ। ल ए धर्केको कुरो नगर्नु न, भोलि यस्तो भयो भने यस्तो हुन्छ, यहाँ टेक्यो भने यस्तो यस्तो कुरो नगर्नु नि, डाइरेक्ट। होइन, त्यही नै हो दाइ, त्यही नै हो। हेर्नुहोस्, भोलि र पर्सि हेर्नुपर्छ। सानो सानो क्यान्डल बनेर त्यत्रो त्यत्रो भोलिमा आएर सस्पेन्ड भएर चाहिँ राम्रो चाहिँ अलिकति किन्नेलाई मौका दिएर माथि जान नि पायो। भोलि एउटा लेभलमा सर पेनिक लिएर अनि त्यसपछि आएर सट्टै माथि जान नि पायो। हेर्नुहोस्, दुइटा कुन लेभलको हुन्छ? भोलि 20 भन्दा माथि बस्यो भने this is a clear green signal. हेर्नुहोस्, क्लियर ग्रिन सिग्नल। अब होइन। भोलि रातो भयो भने 20 भन्दा घट्छ, माथि बस्यो भने हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ ढुङ्गे युगमा चलिरहेको छ। भयो प्रकाश सरको यो भयो कुरामा चाहिँ मेरो राधाजी, हल्का भयो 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 राधाजी, भयो भयो ल प्रकाश भयो। सरले भोलि चाहिँ 30 आयो भने प्योर ग्रिन भन्नुभयो, म चाहिँ अझै डराउँछु। 30 त होइन प्रकाश सर, 20 होइन, भोलि 22 भन्दा बढी हुनुहुन्न क्या, 30 होइन, 30 आयो भने प्योर ग्रिन, प्योर ग्रिन। अनि 20 20, 20 भन्दा बढी आयो भने चाहिँ it is a green, light green acceptable. मैले यो भने। अनि 20 भन्दा तल, 20 भन्दा तल भयो भने चाहिँ it is alarming, I mean it is a alarming पनि स्टेजहरू भनौँ, 1 2 3 भनौँला कुरो। त्यो चाहिँ मैले जाने चाहिँ त्यति हो, बाँकी I stop खत्म, here. Bye bye, tata, good bye, गया। गाँडा आयो राहुल गान्धी। फेकेहरू म आफै अब गइहाल्छु नि। My food is more important than you फेकेज। Okay, my food is more important than you फेकेज, I understand ल मेरो that. कुरोलाई चाहिँ तपाईँले अब भोलिलाई यसो आत्मसात गर्नु होला प्रकाश सर। डाइरेक्ट कुरो त्यही हो। हेर्नु, भोलि पनि मैले त अब धेरै कन्काइदाखेरि म छर्दिनँ, हेर्नुहोस् होइन, कन्काइदाखेरि छर्यो भने टिप्न गाह्रो हुन्छ। हेर्नुहोस्, बरु सानो उसमा कन्सन्ट्रेट नै गर्ने हो। जस्तो म एचआइडिसीले निफ्रा एकैचोटि किन्दिनँ, म दुईवटा मध्ये एउटा किन्छु। हेर्नु पऱ्यो भने दुईवटा मध्ये एउटा किन्छु। अब समहाउ अब I am convince with HIDCL at present. ओहो, निफ्रा त मजासँग झरेछ त आज, बल्ल बल्ल त कुबेरले चाहिँ मलाई थाहा छैन, चोरी केटा टिपे, मैले त प्राइस हेरेर भने होइन, मामा प्राइस हेरेर भने नमस्ते। होइन। चोरी केटा टिपे जस्तो मामा गरेर जम्मा नमस्ते। गर्ने थियो, एकैचोटि पोख्दै। ल तपाईँहरू पन्त नै भन्नु ल, हो कि ल, मैले तपाईँलाई सब्जेक्ट खोज्दैछु, निफ्रा र एचआइडिसीएल कुरा गर्नु न, I stop here. Pant मामा Prakash sir, नमस्ते। एचआइडिसिएल कि एचआइडिसिएलपी? पन्त A both मामा is नमस्ते। almost same, almost same, both is almost same. ल एचआइडिसिएल र एचआइडी एउटै हो भने एउटै भन्नु मान्नुहोस् न भइहाल्यो। पन्त मामा नमस्ते। म मेरो भान्जाको मैले स्वर चिन्छु, तपाईँ मेरो ओरिजिनल भान्जा होइन, फेके भान्जामा अब म खाना खानु लागेको बेलामा ल डाइरेक्ट भनिहाल्नुहोस्। मामा नमस्ते। यो तिलहरी बाजेलाई गुङ्ला पर्वको मन व्रतको शुभकामना सुनाइदिनु पर्यो। अब त्यो हेर्नुहोस्, अब तपाईँले त्यो चाहिँ हाम्रो सुभाषजीलाई यहीँ बोलाउनुहोस्, तपाईँहरू यहाँ मोडरेटरहरू
मभन्दा वरिष्ठ वरिष्ठ मोडरेटरहरू छन् होइन। त्यो महिनामा अनि अरूको मौन व्रत हुँदैन, त्यही गुङ्ला पर्व हो। गुङ्ला पर्वको मौन व्रत। अब बोल्न हो, अब बिगाऱ्यो भने त्यो तपाईँहरू you guys enjoy. I stop here. I love my food more than you अनि प्रकाश सर, people. I लास्टमा जाँदा जाँदा stop here. एउटा मनको कुरो सोध्नु मन लाग्यो thank you मामा, मलाई। Thank you. तपाईँले आज सानीमा हाइड्रो किने भन्नुभयो, तपाईँले कतै सर्वोत्तम बेचेर चाहिँ यसबाटै आउने भनेर सानीमा किने त होइन नि, के हो? ल फिनिसै बनाइदिए क्या हो? गफ दिनुपर्छ भने भन्दाखेरि भागिहाल्नु। बिना ब्लु लेभलको आइडिया बाट्ने छैन। हो ल, हाम्रो बसन्त दाई आउनुभएछ, अब दिनुहुन्छ एकछिन हामीलाई ज्ञान। ल बसन्त दाजु दिइहाल्नुहोस् त। बिना ब्लु लेभलको आइडिया बाट्ने छैन। त्यताबाट पो आएर त हेत्तेरिका। ल सोनाम बाबु, अब सोनामकै गफ सुन्ने यार। म त दबाउँदै ह्याप खाँदैछु बरु, म खाँदैछु। ल ठिक छ, खानु पनि पर्छ स्वास्थ्यको लागि। अब अहिले हाम्रा रजर मामा नि कता लागिहाले, अब दिएको त्यही थियो बड्डाले, त्यसै सबैले ओभरटेक गरेर मामालाई लखटेरै छोडेको। अब हाम्रो राजन दाईको सुनौँ भने नि विश्लेषकज्यू आज ए यहीँ हुनुहुँदो रहेछ, ल दिनुहोस्। अब विश्लेषकजीकै सुनौँ त सुनौँ। हो आज प्रकाश सरले सर्वोत्तम फिनिसै बनाए जस्तो लाग्यो। लक्ष्मी बुल बुल नै हो कि बोका हो त भनेर सम्भाव्यता अध्ययन गर्नको लागि 1 करोड बजेट विनियोजन गरिएको छ। बुलको सुरुवात हो भन्ने थाहा भयो होला नि, यो बुलको सुरुवात हो। बुल आउँछ, बुल आउँदाखेरि ढुङ्गा माटो सब बढ्छ नि। 10 किलोको ढुङ्गा भए 25 किलो नि हुनसक्छ, 30 किलो नि बन्न सक्छ, 50 किलो नि बने नि आश्चर्य नमान्नुहोस्। एक बोरा माटो छ भने 4 बोरा नि हुनसक्छ। ढुङ्गा माटो जम्मै बढ्छ। त्यो समय आउन बाँकी नै छ। चकचक गर्ने, यता कुद्ने उता कुद्ने, यता भएन भन्दा उता जाने, फेरि उताबाट त्यता जाने, त्यताबाट त्यता जाने, अनि फेरि पहिलेकै ठाउँमा आउँदासम्ममा अनि जस्ता तस्तै भइगयो भने मजा आउँदैन। कुरो त्यति हो। होइन, हरेक कुकुरको दिन आउँछ भन्छ, मेरो त आउँदैन त। कतै म बाघ त होइन क्या हौ? बाघ हुन नि, कतै म लुते भएको त होइन भन्ला फेरि। सरको जिब्रो थुन्नेवाला बजाइदिनु। अब अहिले यहाँ जिब्रो सिब्रो केही छैन अरे, सोध्न पर्ने आवश्यकै छैन। अब ल यस्तो बेलामा अब धेरै चाहिँ बोलेर खाना मजाले दबाइयो है। आज अलिकति पैसा पनि खातातिर ल्याइएछ है। पेपरमा मात्र कति पैसा बढेको देख्ने, खातामा ल्याउँदा कस्तो हुँदो रहेछ भने थोरै चाहिँ ल्याइएको छ। अब त्यो पैसालाई चाहिँ कता लगानी गर्ने होला भनेर चाहिँ अब सुझाव चाहिएको छ मलाई है। अब चाहिँ मलाई कमेन्टमा हाइड्रोको पैसा कति ल्याउनु भयो तपाईँले, हाइड्रोको पैसा लिएर आउनुभयो कि अर्को कुनै सेक्टरको पैसा होइन, लिएर? हाइड्रोको छ लगानी, ल त्यहीँ छ गुरु, हाइड्रोको त्यहीँ छ। यहाँ अलिकति विकास ब्याङ्कका है यताउतिका अब मेरो फुत्काए कि सेयरहरू फुत्काए माथि माथि राखेको थिएँ, लैदिएछन्, एमकेटी हान्दै लगेछन्। अब यो लगे, तिनीहरू लगे। अब चाहिँ अब कहाँ लगानी गर्ने त, केमा लगानी गर्ने? अझ थप अब शिवममा 1 अर्ब कारोबार आएको देखेँ मैले आज है, देखेँ भन्दा नि हेरिरहेको थिएँ, दिउँसभरि हेरेकै थिएँ मैले।
अब सिमेन्टी यसरी तपाईँको मान्छेले यसरी पैसा खनाउने नै हो भने त सोना र घोराइ पनि चल्लान् होइन। आज चल्न सुरु गरेको थिएँ। शिवममा पैसा अनुसार तपाईँको मार्केटबाट अब सिमेन्टीमा तपाईँको पैसा आएको छ, ठुलो बाढी आउन लाग्यो, सिमेन्टीमा ठुलो बाढी आउन लाग्छ। अब पैसा चाहिँ यतै केन्द्रित हुने हो कि एक लेभलको ट्रेडरको मान्छेको जस्तो भन्ने मेरो मैले चाहिँ अनुभूति मैले गरिरहेको छु। अब चाहिँ मजासँग आज 2 2 5 मङ्गल अङ्क झर्दा 2000 भन्ने, 3वटा वेभ र 5वटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुहोस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युब फेसबुक क्लब हाउसका विज्ञ झ्याक्निकल एनालिस्ट बाँधु। बेच्नु त पर्यो नि, बाँधेर मात्रै भएन। अब सिमेन्टीहरूको के रहेछ त कुरो? सिमेन्टी चाहिँ अझै बढ्छ कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्, सिमेन्टी चाहिँ अब शिवम त अब राम्रो बढिसकेको रहेछ है, राम्रो बढ्यो। 500बाट तपाईँको उता 150भन्दा पनि धेरै गइसक्यो, 170-80 रुपियाँ बढिसक्यो। सोना चाहिँ तपाईँको ट्याक्राकै तपाईँको चाहिँ 20-30 रुपियाँ बढ्यो हेर्नुहोस्, त्यो पनि नबढेको त होइन। सो अब के गर्ने हो त? अब चाहिँ अब घोराइ र सोनालाई ठोक्ने हो त? अब रिटेस्ट एकचोटि ब्रेकआउट दियो, टेक्निकल भाषामा पनि फेरि ब्रेकआउट दिएर रिटेस्टमा आएको छ। अब चाहिँ गुटुटु हुरुरी लाने हो त? अब के अलिकति उताको बेचेको पैसा यतै खनाइदिने हो त भनेर चाहिँ म अन्यलमा छु हेर्नुहोस् है। अब तपाईँले कमेन्ट अनि मार्फत भनिदिनुहोस् न। एउटा कुरो अब ठिकै छ, तपाईँले विकास ब्याङ्क बेच्ने आँट चाहिँ कसरी गर्नुभयो? होइन, माथि राखेको लैदियो गुरु, लैदियो। अब एमकेटी हान्दै सोर्दै लयो। अब त्यहाँतिर अब ठिकै छ, अब के भएन, त्यहाँतिर केही बिग्रिएको छैन, अब ठिकै छ। अब यता नबढेका छन् नि, नबढेका ठोक्ने त हो नि गुरु, अब के गर्ने, बढेका बेच्ने नबढेका किन्ने, यताउति ओल्टाइ पल्टाइ गर्ने सकेसम्म। ठिक छ, ठिक छ। सोना 520 गएर फर्क्यो भनेको आज 23-24 रुपियाँ फरक परेछ के। मान्छेहरू तपाईँको हुरुर्ती गएको थियो एकछिन त, अनि थ्यात्तेरी थप्नु पर्ने रहेछ यार आज भन्नु पनि भएको थियो मलाई सुरुमा। अनि पछि त फेरि लर लर थियो तलसम्म झारिदियो फेरि। अनि लास्टको त्यो 15 मिनटको एभरेज गर्दा त्यहाँ अलिकति तल किता धेरै दिएर तल तल प्राइस टिकाइदिएँ के, त्यो 15 मिनटको एभरेजले गर्दा त्यस्तो भयो, नभए माथि जान्थ्यो आज सोना र घोराइ। अब चाहिँ सोना र घोराइ दुइटै, एउटा मात्र भनिनँ, दुइटै ठिक हुन्छ कि जस्तो मानिरहेको छु मैले। यो प्राइसमा अझै 10 रुपियाँ आयो भने चाहिँ आँट चिम्लेर ठोक्ने हो, पाइन्छ कि पाइन्न होला भनेर चाहिँ म एकदमै त्यो पोइन्टमा छु कि म आज। 10 रुपियाँ भयो नि हुन्छ त तल त। आलु सरले सोना ठोक्ने हो भन्नुभएको रहेछ, दुइटै ठोक्ने हो। 10-10 रुपियाँ झऱ्यो भने दुइटै ठोकिदिने हो, म चाहिँ दुइटै ठोकिदिने हो। अब प्रायोरिटीमा त मेरो सोना नै पर्छ, सबभन्दा सस्तो पनि छ, मसँग अलरेडी खातामा पनि छ। त्यो भएको कारणले गर्दाखेरि मेरो एक नम्बरको रोजाइ त सोनै हो, त्यसमा दुई मात्रै छैन। तर अब कुन 10 रुपियाँ झऱ्यो भने दुइटै 50-50 रुपियाँ लगानी गर्न पनि सक्छु मैले। सोना म पनि ठोक्छु भोलि भन्नुभएको छ नलेज अनि दाजुले, ल ठिक छ। घोराइ त अनि तपाईँले भनेकै मूल्य आएर छ त नि 530मा, अनि के लिनु भन्छ नि। अब यहाँबाट 10 रुपियाँ अब अझै 10 रुपियाँ अझै तान्नु पऱ्यो प्रकार के अरे पर्यटन गुरु। अब मार्केट अलिकति मान्छेहरू आत्तिएको बेलामा 10 रुपियाँ बार्गेनिङ गर्नुपर्छ कि अलिकति। भोलि त तपाईँको हाँरा हुँ गर्दै हाम फाल्दै आउने मान्छे हुन्छ नि भोलि त। भोलि त हाम फाल्दै तर आज ओहो चाहिँ एउटा कुरो चाहिँ मैले ओहो अनुमानमा मार्केट त घट्यो, ओहो 26 अर्ब आयो मान्छे, मार्केट त घट्यो भने हाम फाल्दै आउने मान्छे हुन्छन् भोलि, भेट भइहाल्छ क्या भोलि बाटोमा, बाटामै भेट्नुपर्छ तिनीहरूलाई। आज चाहिँ तपाईँको 2 लाख प्लस ट्रान्जेक्सन सङ्ख्या चाहिँ 2 लाख नआएछ क्या अरे। त्यो हेर्दाखेरि त खुद्रा कारोबार गर्ने तपाईँहरू जस्तै मान्छेहरू नै आउट भएको हो कि जस्तो पनि लागिरहेछ क्या मलाई, बेचिएको हुन् कि जस्तो पनि लागिरहेछ। प्रमोटरले पनि ढिका हाइड्रोका प्रमोटरले पनि ठेलेको छन् कि पर्यटन गुरु, मैले हेरेको थिएँ। हाइड्रोमा तपाईँको आज 11 अर्ब 10-11 अर्बै आएको छ हाइड्रोमा मात्रै होइन। अनि हाइड्रोले तपाईँको आजको कारोबार भनेको इतिहासकै रेकर्ड हो आज हाइड्रोको। अहिलेसम्म अघिल्लो बुल्न नै आएको थिएन, कहिले पनि आएको थिएन। हाइड्रोको आज पहिलो दिन हो, पहिलोचोटि हो यत्रो कारोबार भएको होइन इतिहासमै। अनि किन यसरी हाइड्रोमा कारोबार भयो त भनेर मैले हाइड्रो के लाएको थिएँ आज, यस्तो कारोबार अहिलेसम्म भएको थिएन, इतिहास नयाँ रेकर्ड हो है आज हाइड्रोको लागि चाहिँ। अस्ति 3050 जाँदा पनि गएको थिएन यतिको भोल्युम होइन। यो चाहिँ आजको लागि हाइड्रोको लागि नयाँ इतिहास हो। अनि के भएछ त यो भनेर मैले सरसर्ती हेर्दै गर्दाखेरि चाहिँ आज अलिकति प्रमोटरहरू र त्यहाँका प्रमोटर प्रमोटर बिचै युद्ध परे जस्तो देखिन्छ होइन। सरसर्ती हेर्दा चाहिँ
प्रमोटर बिचै युद्ध परेको होला। अब त्यहाँभित्र हेरौँ न, अब गेम चलिरहेछ, प्रमोटरले फालेको देखिन्छ भने कुनै प्रमोटरले उठाएको देखिन्छ अथवा कुनै खेलाडीले उठाएको देखिन्छ, कसको विन हुन्छ भोलिको बजारले ट्याक्कै छुट्याउला। होइन, यो म सानो कुरा राखौँ है। यस्तो बजारको घट्ने, यो कहिले 30-32 अङ्क 20-22 अङ्क घट्ने यस्तो भने त यस्तो साह्रै आज किन यस्तो खैला बैला ज्यादै भयो, के भोल्युमको कारणले हो सोनमजी? नत्र भने यस्तो आज 18 घट्यो भने त 18 होइन, त्यो 23 साबिकको हिसाबले त 23 अङ्क जस्तो लाग्छ होइन। त्यो एभरेजिङले गर्दाखेरि लास्टको 15 मिनटको एभरेजिङले गर्दाखेरि 18मा आएको हो, लास्टमा अन्तिम क्लोजिङ त 23 जस्तो लाग्छ। तर पनि यो खैला बैलामा चाहिँ अलिक भोल्युमले चाहिँ म्याटर गर्यो कि जस्तो लाग्यो कि होइन। अब नत्र यो जब 18 अङ्क 23 अङ्क घट्नु बढ्नु भनेको पहिला पहिला नि नघटेको हो र 40-50 अङ्क घट्थ्यो, चुप्प लाएर उठ्नु गाह्रै बसिन्थ्यो होला होइन। यत्रो खैला बेला त हुँदैन थियो। आज बढी खैला बेला हुनमा विशेष रहस्य के रह्यो सोनमजी यो? होइन, हिजो अस्ति पनि खासै त्यसरी मैले यहाँ वक्ताहरूको त्यहाँ धेरै वक्ताहरू त मैले पनि पाएको थिइनँ, सिपी सर फेरि मैले पाएको थिइनँ हिजो अस्ति पनि। हजुर तर यो भोल्युमको कुरा भन्दा पनि तपाईँको जुन अङ्क भन्नुभएको छ, अङ्क चाहिँ तपाईँको मार्केट डे टाइममा तपाईँको 27-28 अङ्क 30 अङ्क जति बढेको बजार दिउँसो भने घट्दा चाहिँ हो, 20-22 अङ्क देखिसकेपछि 50 अङ्कको देखियो नि त भोलाटाइल त। त्यो भएर चाहिँ अलिकति त्यो साइकोलोजीमा त्यो परे हुनसक्छ अङ्ककै कुरा गर्दा चाहिँ, किनकि लगभग 50 अङ्ककै फरक देखियो नि सिपी सर होइन गएको आजको तपाईँको आज। सोमबार पनि सोनमजी, गएको सोमबार जस्तो लाग्छ है मलाई, 50 अङ्कबाट कन्टिन्यू झरेर जिरोमा आएर पछि यस्तै यो समायोजन हुँदाखेरि चाहिँ अनि 2% कि कतिले बढेको पनि मलाई सम्झना छ क्या, कन्टिन्यू 50 हो, त्यो अङ्कबाटै झरेर। 75 अङ्क बढेको भोलिपल्ट हो त्यो सिपी सर, मलाई याद छ, हो धेरै भएको छैन यो अघिल्लो हो, अघिल्लो धेरै। सोमबार जस्तो लाग्छ मलाई है। अब त्यस्तो त भएकै हो, त्यस्तो हामीले खेपेकै हो होइन। यो पनि लगभग त्यस्तै थियो। कहिले आज चाहिँ अब अलिकति बढी स्विङ हान्यो होइन, पिङ खेल्यो चाहिँ मार्केटले दिनभरि जस्तै पिङै मात्रै खेलेर बस्यो, घट्ने र बढ्ने भइराख्यो, लास्टमा गएर घटेरै टुङ्गियो होइन। र भोल्युम चाहिँ अब लगातार 20 अर्ब, 21 अर्ब, 18 अर्ब, 26 अर्ब आएको हुनाले कतै अब ठुला व्यापारीहरूले चाहिँ अथवा खेलाडीहरूले चाहिँ आफ्नो हातको आफूसँग भएको चाहिँ यो जिम्मा लाउँदै टाँस्दै गरे भनौँ भने त्यो यसो प्रोसिजर त्यस्तो पनि देखिँदैन फेरि है, त्यस्तो पनि खासै त्यस्तो पनि देखिँदैन। अलि अलि चाहिँ कम मूल्य भएका कम्पनीहरूको आज एउटा अलिअलि फ्यालेका छन्, तर त्यस्तो पनि लाग्दैन। मैले चाहिँ सबै त यो भित्रीमा त मैले हेरिनँ सर। उधारो कारोबारी नै धेरै छन् कि सिपी सर हाम्रो बजारमा। अब तपाईँको अब हामी जस्तो सबैले एक एक लाख लिँदा पनि तपाईँको फरक पर्छ नि त, त्यो पनि होला, अलिअलि सेटलमेन्ट कुराहरू होला नि। त्योमाथि यो तागत चाहिँ अस्ति पनि कुरा चाहिँ भएको थियो पटक पटक, यो एकै झड्कामा तपाईँको 3200 क्रस गर्न चाहिँ गाह्रो देखियो कि एकै झड्कामा चाहिँ, त्यही त यो किनकि अहिले कतै यो 3000को यो बिन्दु चाहिँ अब एउटा डर चाहिँ यो खैला बेला हुनको एउटा डर चाहिँ अब यहाँबाट साँच्चीकै फर्केको पो हो कि तलतिर अब चाहिँ होइन, अब डाउनको डाउन भएर फेरि तलैसम्म चाहिँ 2400-2500सम्म आइपुग्ने हो कि भन्ने मान्छेलाई त्यो फियरको कारणले पनि यो खैला बेला भएको हो कि है। आज बढी नै खैला बेला भयो, अब त्यस्तो चाहिँ अनुभूति त्यस्तो खालको चाहिँ डर भयो कि जस्तो लाग्यो। माथि गएर डोजी सानसानो क्यान्डल बन्नु र तपाईँको आज अलिकति लामो क्यान्डल बन्दाखेरि त अब पछिल्लो समय फेरि अब धेरैजना टेक्निकलका सर म्यामहरू हुनुहुन्छ, टेक्निकल फलो गर्ने। अनि आज तपाईँको अस्ति डोजी, आज फेरि तपाईँको यता अर्को क्यान्डल, रातो क्यान्डल भोल्युमसहित भनेको छ नि। त्यसपछि तपाईँको त अनि घाटा कसैलाई पनि छैन आजको दिनमा। हेर्नुहोस् खातामा भएको सेयरमा कसैलाई घाटा छैन आजको दिनमा, जोसँग खातामा सेयर छ कसैलाई घाटा छैन। ओहो अस्ति डोजी आज रातो भोल्युममा त्यत्रो कारोबार भनेपछि ठेले क्या राशि पछि आज है। आज यसो हो सर, डराए, आज आज यो तपाईँ पढ्नु डराए। भएन क्यारे होइन, आज मर्का चाहिँ कसलाई पऱ्यो भने सुरुमा जुन जति जति त्यो बढेको थियो नि एकचोटि है, मजाले बढेको थियो माथि गएर किन्ने लायक पछि भरे हो। त्यो बेलामा गएर खरिद गर्नेहरूलाई चाहिँ साँच्चीकै मार पऱ्यो क्या, डबल मारमा पऱ्यो। त्यो गइकन फेरि माइनसमै गयो होइन, त्यसले गर्दा नि बढी प्यानिक भएको हो कि जस्तो लाग्यो। मैले एउटा बेचेको कम्पनी त तपाईँको 40-50 रुपियाँको पनि फरक परेको छ, त्यस्तो फरक पर देखियो कि कम्पनीहरूमा हो होइन, 20-30 रुपियाँ 30-40 बेच्नेको त बरु चाहिँ रुपियाँ त सामान्य रूपमा नि 10, 15, 20 रुपियाँ त तपाईँको फरक त्यसै देखिएको छ। अनि मान्छे त तनाव हुँदैन त एकै दिनमा। अरू त तर एकै त्यस्तै हो। दिनमा अब जस्तो चाहिँ अब मैले पनि अलिकति त मनी परेँ होइन, तर त्यस्तो साह्रै त्यस्तो चाहिँ त्यो रिमार्केबल चाहिँ होइन। अलिकति माथि सुरुमा बढेको बेलामा ल अब चाहिँ किनिहालौँ नि त भनेर चाहिँ किन्यो, पछि चाहिँ गार्लाम गुर्लुम घटेर त्यसको चाहिँ डबलै बढी घट्यो है। अब त्यो त पऱ्यो, तर पनि अब अलिक हाइड्रोमा बुल बढी नै भयो। आउन खोजेको हो, एकदमै हाइड्रोमा चाम छ एनजिपिएलहरूतिर। प्यानोमा चाहिँ छैन, प्रचार नगरौँ है एनजिपिएल। सरहरू एनजिपिएलमा तपाईँको मैले झन्डै 20 लाख
बायो मतलब ऊ भयो 88 करोडको टर्नओभर छ, 1.9 मिलियनको भल्युम छ। फेरि त्यो हो कन्जिक्युटिभली आज मात्रै होइन, हिजो 8 लाखको भल्युम, ए 16 लाखको, आज 19 लाख। यो 18 दिनको हेर्नुहुन्छ भने एनजिपिएलमा यस्तो मान्छे छिरेका छन्। 10 10 12 लाख हो। 10-12 लाख त सधैँ आइरहेको छ होइन सर? तर यसको नभनौँ, हामी आफै बढ्छ। यो बढ्छ मैले सुनेको थिएँ है। अब I'm not promoting it. अब हुन त म आज एनजिपिएलमा एन्ट्री त गरेँ, त्यही पनि अब 700देखि 1000को बिचमा क्या 3 महिनाको होल्ड गर्ने हो भने त्यति चाहिँ सबैले यता उठाइरहेछन् क्या यो। अनि यसैले भल्युम पनि टर्नओभर पनि बढाइरहेछ। हाइड्रो अब के छ, माथि नै जान्छ त? अब त जान त अब यो रिपोर्ट नआइन्जेलसम्म चाहिँ बजार स्थिर भएर बस्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। वेटिङमा बस्नुपर्ने हो कि लगानीकर्ताहरू जस्तो लागेको थियो मलाई चाहिँ होइन। त्यो यताउता सानो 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 अप एन्ड डाउन भए पनि जस्तो लागेको थियो। तर आजको सिनेरियो हेर्दाखेरि चाहिँ म चाहिँ है अब किन हो नि मलाई चाहिँ यो आजकल लगातार आइरहेको भोल्युमको चाहिँ चढाव देख्दाखेरि चाहिँ अलि यो अलि अप्रत्याशित जस्तो चाहिँ लागिरहेको छ। त्यसले आज पनि सर माथि चाहिँ शङ्का लागिरहेको बजार हेर्ने हो भने त तपाईँको आज पनि 1 बजेसम्मको बजार त तपाईँको बजार राम्रै बाइङमै खाएकै छन् सर। 1 बजे यो जति पनि सेलिङ हो। भोल्युम आएको छ 1 बजे पछाडि मात्र सेलिङ आएको छ। ए तपाईँको 2 घन्टामा लगभग अब अन्दाज है, मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, 2 घन्टामा लगभग 12-14 अर्ब त तपाईँको बाइङ भोल्युम नै गइरहेछ नि, मान्छेले किनिरहेकै छन् त्यति बेलासम्म सेयर। त्यसपछि चाहिँ तपाईँको हाइड्रोले 81 ब्रेकआउट पनि दिएको थियो, हाइड्रोमा अलि सेलिङ बढी आएर चाहिँ अरू सेक्टरहरूमा पनि अलि बढी सेलिङ आउँदा पछिल्लो 2 घन्टामा चाहिँ सेलिङ अलि देखिएर तपाईँको भोल्युम धेरै आयो। बजार अब 18-20 अङ्क बजार घट्नु भनेको त कुनै ठुलो कुरो होइन, सेलिङको भोल्युम चाहिँ अलि ठुलो देखियो भन्ने कुरा मात्र हो। तर 1 बजेसम्ममा चाहिँ एग्रेसिभ रूपमा ठुलाले नै बाई गरिरहेका छन् है, नत्र तपाईँको 2 घन्टामा 14 अर्ब 12 अर्बको भोल्युमै आउँदैन नि, बाइङ भोल्युम आएको हो हो। 1 बजेसम्म चाहिँ। फेरि अहिले अब सेभनको नयाँ नीति अनुसार ब्रोकरहरूले कोलाटरल लोड होइन, अब जति तपाईँ हाम्रो खातामा छ नि पैसा त्यति मात्रै ट्रेडिङ गर्न पाउने। अब यो अग्रवालको केसदेखि लिएर अब होइन होइन एकदम सर, त्यो तत्काल नहुने भनेर भनिदिइरहेछ। ए भनिसक्यो। हजुर हजुर, तत्काल ए तत्काल नहुने रे। कार्यान्वयन नहुने, लङ टर्मको लागि चाहिँ सोच्न सकिने भनेर अलि आएको छ। अलि पछिको लागि हो अरे है त्यो। ए यसले भल्युममा इफेक्ट गर्छ कि जस्तो। अनि नि यो बेच्दै नबेचिकन चाहिँ बाई कसरी हुने हो, अनि किन्दै नकिनिकन सेल कसरी हुने हो बताइदिनु पर्यो। होइन, घट्दा चाहिँ फेरि सेल रे अनि बढ्दा चाहिँ बाई रे है। यहाँको किता नयाँ नियम चाहिँ त्यही हो। लुटेकै हुन् त भनेपछि डोलालजी किता लुटेकै हुन्? खै त्यस्तै लाग्छ। अब होइन दायाँ बायाँ कुरा आएर नगरिकन, होइन, भने मतलब यहाँ के भन्दाखेरि दायाँ अब बाइङ बायाँ कुरा अब नगरिकन भोलमा आयो होइन। पोइन्ट टु पोइन्ट कुरा गरौँ है, पोइन्ट टु पोइन्ट कुरा गरौँ। किता खोसेका हुन् कि होइन ठ्याक्कै भन्नुहोस् है। अब बढाउन सक्यो भने खोज्या हो, बढाउन सकेनन् भने अब रातो भएपछि घट्छ, हरियो भएपछि बढ्छ होइन त? हो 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 हो। त्यही त हो। होइन, अलिकति अहिलेको बजार चाहिँ कि बजार तपाईँको यस्तो रे, अहिलेको। कि बजार यस्तो सुन्नु सुन्नु, कि बजार यहीँबाट बढ्छ नभए अलिकति घटेर बढ्छ अरे। कुरो मान्छेको सुन्दा पनि अचम्म दङ्ग पर्छु म त। के भन्न होइन होइन, खोज्या हो? त्यो किता लुट्ने नलुट्ने त त्यही त हो त अनि। अब बढाउन सक्यो भने अब दम रहेछ भने लुटेकै हो, छैन भने आफै डल्लो पर्छन् बस्छन् नि के। यदि यहाँ त्यो सबै कुरा थाहा भए यस्तो क्लब हाउसमा आएर गफ हान्नै पर्दैन होइन। अहिले गएर म रिसोर्टतिर बसिरहेको हुन्थेँ होला। सुन्नुहोस् मजाले। हाम्रो काजी बुढालाई तान्नुहोस् त, यहाँ मोड सरहरू तान्नुहोस् त। हाम्रो काजी सरलाई, काजी सरको सुन्नुपर्ने छ है। उहाँको चाहिँ तपाईँको चाहिँ उहाँसँग चाहिँ धेरै लामो अनुभव पनि छ सेयर बजारमा, र उहाँसँग हामीले केही उहाँको केही कुराहरू सुन्न पायो भने हामीलाई चाहिँ पक्कै पनि हेल्पफुलै हुन्छ। उहाँलाई तान्ने होला मोड सरहरू। सबैजना 10 पित्ते हो कि सबैजना आइपिओ भर्छन्, कृपया हाम्रो 10 पित्ता त काजी भर्छन्। सरलाई चाहिँ माथि चाहिँ बोलाइदिनु होला है। हस्, धन्यवाद। सबै आइपिओ वालाहरू भेला भयो, जम्मा भयो है। आइपिओ नभई के सेकेन्डरी कसरी हुन्छ त नि? के हुन्छ, त्यत्तिकै आउँछ अस्ति त 10 माथिबाट। किता नै 8 किता थियो, आज अलर्टमा बेचेँ एउटा एउटा 6 किता थियो, अलर्टमा बेचेँ है। आइपिओ पनि छैन मसित, अलर्ट मात्रै थियो दुइटा।
मसँग युएल 9 किता अब के गर्नु, 10 किता पनि छैन, अब के गर्ने होला खै, कसले रोहिलो त गर्नै किनिदिने हो? पर्यो। जति अब अलर्ट मात्रै भयो भने रोयल त गर्नै पर्यो। को यो 10 अनलाइनमा किते भन्दै दिनुपर्छ फर्काउनु। अलर्ट। सबै 1000 रुपियाँमा आयो त्यो तर 15 चढी भर्नेहरू ट्रेड टावर सब भेला भयो नलेज दाजु, बस्यो है, गफ हाने, काम छैन। ट्रेड टावरको चाहिँ ओनर चाहिँ म पनि हो है, ट्रेड टावरको चाहिँ हो। अब यसलाई चाहिँ अब यो पनि तपाईँको चाहिँ बिल्डिङ तपाईँको भाडा लगाएर खाने कम्पनी हो होइन, बिबिसीको काम पनि त्यही हो। अब यसलाई चाहिँ बिबिसीलाई नै भेटाउने भन्ने चाहिँ अभियान चलाउनु पर्ने हो कि बिबिसीको मूल्यलाई अँ अँ, चाहिँ ट्रेड टावरले चलाम चलाम भेटाउने, चलाम चलाम सोनाम अब ट्रेड ब्रदर चलाम। टावरलाई चाहिँ बिबिसीको मूल्यमा भेटाउने, अनि यसलाई पनि चलाइदिने। हेर्नुहोस्, यसलाई पनि बिबिसी अनुसार अँ, चलाइदिने, तलमाथि गरिदिने। कुरो के हो? अब हामी ट्रेड टावरको चलाम चलाम। लगायतकर्ता एकजुट हौँ होइन, यसलाई चाहिँ अँ, बिबिसीकै मूल्यमा बेचौँ, के भन्नुहुन्छ ल फेरि एकजुट भन्नुहोस् त? हुँ भन्दै अब उताबाट ठेल्दै चाहिँ नगर्नु चाहिँ। ट्रेड टावरको कुरो के हो नलेज दाजु? हल्ला परेको छ कि छैन? मलाई त 10 मलाई किताब परेको छ त है, छ मलाई सानमिनी परे 10 कि त टेट टाउनी परे सानबी पनि परेछ। मलाई त परेछ दुइटा टक्क विकास दिनदिनै। तपाईँको विकास पनि पऱ्यो है। आइपिओ, नयाँ आइपिओमा तपाईँले हेर्नुभएको छ, तपाईँ सानबी आज एउटै ब्रोकरले सोरेको छ होइन, बिच बिचको कारोबार पनि उसैले सोरेको छ। अस्तितिर तपाईँको 39 नम्बर ब्रोकरले मात्रै सोरिरहेको छ। यिनीहरू यहाँ चलखेल गरिरहेछन् यो आइपिओमा चाहिँ होइन, यिनीहरूको अर्डर चाँडो प्लेस भइरहेछ, के गरिरहेछन् थाहा छैन। एपिआई युज गरे हुन् कि के युज गरे हुन् थाहा छैन। तपाईँको चाहिँ उनीहरूले मात्र पाइरहेछन् आइपिओ, यो तनावै भयो है। के के युज गर्छन् अरे त एपिआई कसरी युज गर्ने हो अनि अस्ति नै भन्दै थिएँ क्लब सोनामजी, भन्नुहोस् त। सोनामजी, होइन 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 होइन, क्लब युज एपिआई कसरी युज गर्ने? गर्न के के गरे, के के सक्छ नि सर। गरे, एपिआई युज गरेर के के गरे, के गरे होइन, अँ, गर्न सक्छ नि। अब के न के गरे मैले पनि अस्ति हेर्नुहोस्, के न के गरे। हेरेको सातवी हो कि ट्रेड टावर दुईटा ब्रोकरले मात्र पाएको छ एक दिनमा। हजुर सर, यो एपिआई सम्बन्धीमा नि हजुर यो हजुर, मैले चाहिँ के भन्दाखेरि एउटा मतलब पाइथनमै कोडिङ गरेर चाहिँ अर्डर इन्सर्ट गर्ने गर्दाखेरि पनि मतलब अर्डर पाइथन कोडिङबाट एपिआई युज गरेर अर्डर इन्सर्ट गर्दाखेरि पनि भएन। त्यो सिधा सिधी चलखेल छ। कस्तो छ भन्दाखेरि तपाईँले अब नोटिस गर्नुहुन्छ जब लास्ट प्राइस आउँछ नि, लास्ट प्राइस मैले टिटिएलको कुरा गरेको, म हप्ता दिनदेखि वाच गरिरहेको छु। टिटिएलमा लास्ट प्राइसमा अचानक 1,70,000 अर्डर आउँछ क्या, लास्ट प्राइस मतलब लास्ट सर्किटमा जुन अर्डर थाप्ने हुन्छ नि, त्यसमा चाहिँ 1,70,000 अर्डर अटोमेटिकली आउँछ क्या। त्यो त भनेपछि त्यो सर, त्यो त कति कतिसम्म तपाईँको रेडी भएर बस्छ नि। कतिसम्म छ भन्दाखेरि अब मैले कोड रन गर्दाखेरि लगभग 200 मिली सेकेन्डमा लास्ट प्राइस आइडेन्टिफाई गरेर भित्र हाल्न खोज्दाखेरि पनि पाउँदैन। भन्नुको मतलब तपाईँले भनेको सही हो, त्यो अगाडि नै के अरे फुल प्राइसमा अगाडि नै 11 बजेभन्दा अगाडि नै अर्डर हालिसकेको हुन्छ। यो एकदम सही हो। यो मैले फुल टेस्ट गरेर मसँग सबै भिडियो रेकर्ड गरेको उयोहरू सबै छ। मिली सेकेन्डमा अर्डर राख्दाखेरि पनि अह पाउँदैन। हो। यहाँ न्यानो यिनीहरूले सफ्टवेयर युज गरेका छन्, सेकेन्ड राख्नुपर्छ न्यानो। होइन सर, यिनीहरूले यहाँ सफ्टवेयर युज गरेका छन्। होइन, सफ्टवेयर त मैले पनि युज गरेको छु कि, तर कस्तो छ भन्दाखेरि उनीहरूले पुरै बाइपास गरेर जसले सिस्टम बनायो नि, जस्तै टिएमएस सिस्टम बनायो, उनीहरू बनायो, उनीहरूलाई सबै थाहा हुन्छ क्या त्यो सबै। जस्तै 11 बजीको चेक जुन जस्तो हामीले अर्डर हाल्दाखेरि सेसन not active भनेर आउँछ नि, हो त्यसलाई पनि बाइपास गर्दा त उनीहरूले नै कोडिङ गरेको हुन्छ। त्यो बाइपास गरेर 11 बजेभन्दा अगाडि नै अर्डर हालिसकेको हुन्छ। यो कन्फर्म हो। नेपालको टिएमएस नेपालीले बनाएको र? मैले त्यो अर्डर लास्ट अर्डर 20 सेकेन्ड 20 मिली सेकेन्डमा आइडेन्टिफाई प्राइस लास्ट आइडेन्टिफाई गरेर अर्डर हाल्दाखेरि पनि पाउँदैन। भन्नुको मतलब 11 बजे अगाडि नै सबै। के न के छ। तपाईँ कस्तो भने नि, अन्तिममा एउटै ब्रोकरले पाउनु भन्ने फरक पाटो हो, तर तपाईँको बिचको 5वटा ट्रेड पनि उसैले पाउनु भनेको चाहिँ फरक कुरा हो क्या। त्यो एउटै ब्रोकरले सोरेको छ सबै किता जति होइन, त्यो कसरी हुन्छ क्या त्यो? त्यो अघि त्यो के अपी के को कुरा थियो, बरु त्यो अपी उडाइदियो हुन्थ्यो नि त्यसरी है पशुको त। आज हेर्नु न, एउटा तपाईँ सानवी हो कि कुन भने एउटै ब्रोकरले मात्र पाएको छ क्या, त्यो कसरी हुन्छ भने 5वटा ट्रेड एउटै ब्रोकरले भनेको क्या, नचाहिने कुरो। दिनदिनै कोइन्सिडेन्सै भनेर बस्ने त, अब दिनदिनै एउटा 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 कोइन्सिडेन्सै भन्ने त। एउटाले खान्छ हो त्यो, कहिले कुनले खान्छ कहिले कुनले पालै तर पालो खान्छन् खोइ। आइपो नि सरहरू, आइपिओ 58ले जहिले आइपिओ 58ले पार्छ किन? यो कसरी भन्नुहोस् त? यो सबै चलखेलै हो। यस्तो छ कि 58ले पारे होइन कि 58मा धेरैजना के छ, ब्रोकर आइडी त्यसमै छ, धेरै देखिया त्यो हो, पारेको होइन।
ल मलाई त वास्ती चाहियो है। अब मसँग 10 रुपियाँ छ हेर्नु सर म्यामहरू, केमा त्यो यो होइन है लगानी गर्ने हो डोनाल्ड भाइ, मलाई? डोनाल्ड भाइ त्यो होइन। यो 58मा जति पनि मान्छेको खाता छ नि त्यसको एकदम राशिफल राम्रो छ अरे अहिले आइपिओ आइपिओ पर्ने त्यही भएर अरे। 58मा त्यो लगानीकर्ता होइन होइन, धेरै छन् के, त्यही भएर मैले त्यो हो। आइपिओ पार्छ भन्न खोजे होइन। आइपिओको लिस्टिङ भइसकेपछि तपाईँको उसले चाहिँ सेकेन्डरीमा चाहिँ तपाईँको आइपिओ के अरे जुन आउँछ नि सेलिङ फर्स्टमा चाहिँ उसले नै सबैभन्दा पहिला उसले अर्डर उसले भएका भेटरान जति पाउँछ, अरूले पाउँदैन। सबै त्यहीँ छन् अनि भेटरान जति सबै त्यहीँ अनि राजा छन्। त्यही हो त, अनि कहाँ जान्छ त अनि होइन, भेटरान यस्तो प्रजाले गर्छ। हो, जति सबै त्यहीँ छन् अनि। 58 58 49 42 34हरूमा चाहिँ धेरै क्लाइन्ट छन् होइन। त्यो क्लाइन्ट धेरै भएको कारणले गर्दाखेरि त्यो सप्लाई साइड धेरै देखिनु भनेको स्वाभाविक हो क्या। त्यसलाई त हामीले नर्मल लिनुपर्छ। उहाँले भन्न खोजेको यो एउटा मात्र यो आइपिओ होइन, प्रमोटर जुनै पनि आइपिओमा सबभन्दा सेलिङ साइड धेरै देखिने भने यही नै ब्रोकरको काम सधैँ उहाँले क्लाइन्ट भन्न खोजेको त्यतै छन् बढी। प्रमोटर लगइन खोलेकाहरूको सबभन्दा धेरै सेलिङ 58मा जुन स्टक पनि भन्न खोज्नको होला। अब भेटरानहरू सबै त्यतै छ नि, त्यही भएर हो क्या। 58 त सबैमा होला, 58मा खाता नखोलेको मान्छे छैन होला, लगभग सबैको होला। तपाईँ हामी नै मेरै टाढा छ अनि विचार गरौँ न, तपाईँ हाम्रो नै विचार गरौँ न, हाम्रो 4-5वटा खाता यदि परिवारमा छ भने एउटा एउटा खाता लगभग हामीले 58मा खोलेकै हुन्छौँ क्या, त्यो विचार गरौँ न। विदेशमा बस्ने भएको धेरै जस्तो त्यहीँ छ कि सबैको म्याक्सिमम्। सबभन्दा सुरुमा अनलाइन त्यसरी ल्यायो क्यारे होइन, मैले हेर्दा हो, त्यही भएर त्यसमा मात्रै किस्मत भेटेको थिएँ मैले धेरै बढेको हो अनलाइन। क्या, त्यही भएर धेरै भयो। त्यही भएर धेरै बढेको हो। बजारै ड्राइभ गर्छ 58ले। अनि आज चाहिँ बाइकभन्दा अलिक एडिसनल सेल्स है नि त्यसको 30-40 करोड कति हो। अब सबै हाइड्रोका प्रमोटर ठेले नि बङ्की बुवाङ। ठिक छ। अब बाघको इन्ट्री मैले होइन, अब सिमेन्टीमा नि भइदियोस् भनेर आश गरिरहेको छु। बाघको इन्ट्री हेर्न सोनम सर, बाँकी छ। सोनम सर, एउटा क्वेसन है। म राइट पर्सन होइन प्रभु सर उत्तर दिनको लागि। हाम्रो माथि हुनुहुन्छ, माथि लक्ष्मी गुरु हुनुहुन्छ। अनि ठिकै छ सबैलाई। तपाईँले जुन प्रभु अब अघि भर्खर मार्केट पैसा आउने हो प्रभु। हे दाई, अब ठिक छ। अब सब बाइसको प्रभुको इच्छा। त्यो त्यो बेलामा थियो, त्यो बेलामा चाहिँ एउटा आकलन थियो दाई, त्यतातिर नजाउँ। अब सोनम सरलाई चाहिँ एउटा क्वेसन आएको, जुन यो ब्रोकर एनालाइसिस भइरहेको थियो नि होइन, के हाम्रो ओभरअल मार्केट 58ले मात्रै ड्राइभ गर्छ? 58को एक दिनको टर्नओभर क्यालकुलेसन गर्नुभएको छ दाइहरूले? अनि सोनमजीलाई क्वेसन है। मलाई त आउँदैन, मलाई थाहा छैन के पनि प्रभु सर, मैले त्यही भएर म होइन त I am not the right यस्तो, person, I होइन यता, होइन am not the right. यस्तो हो दाइहरू, होइन यस्तो सोनम दाई, तपाईँलाई मैले घोचेर भनेको नि दाइ, एउटा क्वेसन एरेन्ज गरेको दाइ, हेर्नु न, मलाई पनि फ्रुटफुल हुनु पऱ्यो नि त भोलि बिहान। अब मैले बाई एन्ड सेल गर्ने होइन, एज सर्ट टर्म ट्रेडर सोध्न त पाइयो नि होइन? जुन अनुसारले तपाईँले प्रेजेन्टेसन गरिराख्नु भएको छ नि। पायो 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 पाएँ पाएँ, सोध्नु पायो, मलाई त ओके। आउँदैन, मलाई त I don't know. अनि तपाईँ आउँदैन भन्ने मान्छेले किन यति धेरै लजिक दिनुभएको? फाल्दै हो क्या मैले त होइन है, मैले होइन यस्तो न लफडा यो जसले कसले लजिक देखाइदिए, फाल्यो राम्रै लजिक गरे। देखाइदिए यो प्रभुले आज मैले चाहिँ होइन है, मैले चाहिँ होइन, मैले चाहिँ होइन। मातेर, आज सोनम प्रभु मातेर सोनाम ठिकै गरे, जसले गरे, सरले के को लजिक दिइरहनु भएको छ र यहाँ कुरा गरिरहनु भएको छ? जसले यस्तो हो, हामीले गरे ठिकै गरे। 58लाई किन बाघ बाघ भनेर हामी धेरै कराउँछौँ भन्दाखेरि चाहिँ प्रायः तपाईँको हाम्रो जुन majority of the stock listed in NEPSE छ त्यो प्रायः स्टक चाहिँ 58ले नै ड्राइभ गरेको देखिन्छ। तपाईँ हामीले नै विचार गरौँ यो कुरा चाहिँ, हामीले किन 58लाई प्रायोरिटीमा राखिन्छ भन्ने मेन कुरा चाहिँ त्यही हो होइन। Majority of the stocks listed in the market 58ले नै ड्राइभ गरेको देखिन्छ विगतमा। म मेरो अनुभवले त्यही भन्छ है, म मेरो जति अनुभव छ त्यो अनुभवमा चाहिँ 58ले नै ड्राइभ गरेको देख्छु धेरै स्टक, धेरै जस्तो स्टकहरू होइन। त्यही भएर हामीले 58लाई फलो गर्नु हो, फलो गरिन्छ होइन। त्यही माथि हामी ट्रेडर भइसकेपछि अहिले फ्लोर सिटको कुरा गर्ने कारण त्यो हो होइन। अर्को कुरो चाहिँ त्यही नै हो। अब बाघले झम्टेपछि अब बाघमा तपाईँको त्यहाँ अलिकति हाम्रो नलेज दाजु भने जस्तै तपाईँको विभिन्न ग्रुपका मान्छेहरू छन्, ठुल्ठुला टाइकुन टाइकुन छन् त्यहाँ, र 58ले नै धेरै जस्तो स्क्रिप्टहरू चलाउने भएको कारणले गर्दाखेरि 58को अनि इतिहास हामीलाई थाहा छँदैछ, उसले चलायो भने झ्यामझुम चलाइदिइहाल्छ होइन, सर्किट सर्किट हानिदिन्छ उसले, त्यही भएर नै कुरा गरिन्छ। अब धेरै बाइक उसले 58ले धेरै बाइक देख्दाखेरि अलिक बजार अलिकति माथि माथि गएको देखिन्छ भने अब उसले अलिकति सेलिङ बढी दिँदाखेरि अलिकति साइडवेज जस्तो देखिन्छ भने त्यही हो कुरो। ओहो, यो गोपालजीको
टिपीमा त यार त्यो थुप्रो कोल्याटरल आयो यार। भोलि सोना किन्न लाउनु पऱ्यो सोनम भाइ यार, हेर त। होइन, सोना र घोराइ त अब धेरैले नकिने हुन्छ, अब मै किन्छु भोलि होइन। अब हेर न म सुरुमा मैले गोपालजीकोमा पुरै लोड गरेर किन्न पाउनु आउनु पर्यो, सुरुमा कोलाटरल। भोलि मैले किन्न पाउनु पर्यो। घोराइ कि सोना दुइटै किन्छु मैले, नभए दुइटै किन्ने सोचिरहेको छु, नभए चाहिँ सोना त मेरो फर्स्ट प्रायोरिटीमा हो। सिमेन्टी अझै पुगेन, डोज पुगेन मलाई, किनकि आज शिवमको 1 अर्ब कारोबार देख्दाखेरि मलाई चाहिँ अलिकति सिमेन्टीमा अलिकति केही हुनेवाला देखिएको छु होइन। भोलिका दिनमा शिवममा सेलिङ प्लेयरहरू निस्किनु पर्दाखेरि पनि तपाईँको सिमेन्टीलाई चलाउनु पर्ने हुन्छ, अरू सिमेन्टीलाई पनि। यो कुरा त सिम्पल लोजिक हो, हेर्नुहोस् है। भोलिका दिनमा शिवमबाट खेलाडी निस्किनु पऱ्यो भने पनि अरू सिमेन्टी त उचाल्नु पऱ्यो, अनि त्यतिखेर पनि चल शिवम भन्दा घोराई माथि थियो अस्तिसम्म। हेर्नु त, घोराईले त्यो शिवमले कस्तो टपेको त, टप्नु है। होइन। भोलिका दिनमा शिवमबाट खेलाडी निस्किनलाई तपाईँको अरू सिमेन्टी नचलिकन हुँदैन क्या, अरू चल्छ चल्छ, एक चल्छ, दुई होइन, एउटा चल्छ, तिन चल्छ। कुरा चाहिँ अब किन्ने तलकै किन्ने हो। अरू त जे होला बजारमा अब छुट्टै कुरो हो। आज शिवमलाई नराम्रो नभन्नु है, त्यहाँ कमल सर आइसक्नु भएको छ। आज सोनम ब्रोले भन्ने त्यहाँबाट मैले भोलि के बुझेँ भन्दा बोराले च्यापेछ सोनम ब्रोलाई आज। ए हो है, कस्तो आजै च्यापेछ, थाहा हुन्छ। म नचापे पनि तपाईँ बोल्दै यहाँ त्यता बोल्नुहुन्न। प्रकाश सरले भन्नुहुन्छ यहाँ मैले किने कि बेचेँ ठ्याक्कै थाहा हुन्छ, म यहाँ आउनुभन्दा पहिले थाहा हुन्छ भन्नुहुन्छ। कुरो त हो क्या हुन त। यहाँ आउनुभन्दा पहिले मैले बेचेँ कि किनेँ कि कुन किनेँ, कतिमा किनेँ है, कति किता छ, कुन ब्रोकर हो, कति फोन नम्बर हो, ठ्याक ठ्याक थाहा पाउने यार। अचम्म पर्छु, दङ्ग पर्छु म त। तपाईँलाई 100% आज बोराले च्यापेछ। यो च्याप हो च्याप हो। शिवम किन बढेको, अब क्यार नि त, अब क्यार नि त राजन गुरु, अब शिवम किन बढेको भन्ने कुरो त के अब यस्तो हाम्रो मिस्टर बुल सरलाई च्यापिबस्ने। पनि थाहा छ है। मिस्टर बुल सरले ठ्याक्क भन्नुहुन्छ किन बढेको। ल भनिदिनु त मिस्टर बुल सर, आज शिवम किन बढेको? राजन दाईलाई मिठो निन्द्रा आउने हो किन ब्याङ्क बढेको भएर? होइन, मिस्टर बुल सरलाई थाहा, यो घटेको भए। शिवम बढ्ने महिना हो अरे साउनमा, त्यो शिवको पूजा गर्नुपर्छ के के भन्नु थियो, त्यही भएर बढेको अरे है। सोनम सर ब्याङ्कबाटै पनि निन्द्रा लाग्दैन क्या उहाँलाई, हाइटो घट्नु पर्यो। अब हाइड्रोले नै हो अघिल्लो बुलको हाइट तोडेको भने फेरि कसैले त्यो कुरा चाहिँ भन्दैन फेरि है गुरुहरूले। हाइड्रोले अल टाइम हाई ब्रेक गरेको छ, बुलकै रेकर्ड तोड्यो भनेर चाहिँ कसैले भन्दैन फेरि। नलेज के को लागि हो भने मैले ठ्याक्कै थाहा भएन हो, ए बुझिनँ। शिवमको भनिदिनु पऱ्यो एकचोटि भनेर के शिवम त अब यो अब पशुपतिनाथको महिना के को महिना के के दर्शन गर्नै भन्नुहुन्छ नि तपाईँ? त। पर्छ, श्रावणको महिना भनेर भनेकै छ त, सोनामजीलाई थाहै छ त, कण्ठै छ मलाई पनि। अब यतिखेर त अब सिमेन्ट शिवमले लिड गरेको छ, अब तलपट्टिका लुते लुते आउट हुँदैछन् कि नलेज दाजु। अस्ति एक सर्किटमा धेरै निस्किए होइन, त्यो 22 नम्बर निस्क्यो नि नलेज दाजु, अस्तिको सर्किटमा 22 निक्लियो, त्यो 50,000 किता त्यसको झ्यामझुम सकिया छ 2 दिनमा, त्यसको 2-3 लाख किता, एक डेढ दुई लाख किता सकिया छ होइन। अर्कोको इन्ट्री भएको छ, त्यसले अस्ति ढ्याङ ढ्याङ सर्किटमा खाइदिएको छ। अनि आज फेरि तपाईँको चाहिँ नयाँ टाइफुनहरू छिरेको भने मैले यहाँ मेसेज पाएको छु। त्यही भएर भोलि चाहिँ एउटा सुनल सोनाभन्दा अझै घोराइमा देखाएको छु मैले त अझै। हो, सोना दुई घोरा दुइटै हुन्छ कि यो मूल्यमा, यो मूल्यमा त के डराउनु छ अब। शिवम त्यत्रो माथि पुगिसक्यो, ऊ 500 माथि शिवम अस्तिसम्म। मलाई पनि त्यस्तै लागेको छ है नलेज सर। घोराई चाहिँ बुर्कुसी मार्दाखेरि शिवम के अरे सोनाभन्दा घोराईले अलिक बढी मार्छ कि जस्तो लागिरहेको छ मलाई पनि अब चाहिँ। तर सर्किट हान्दाखेरि सुरुमै शिवम सँगसँगै पछि लाएर गएको त सोना हो नि अस्ति होइन, अस्ति त हो, तर अब बढ्दाखेरि घोराई बढ्छ कि त्यो दिन जस्तो लागिरहेको छ धेरै खुन। माल बनिसकेको थियो क्या, 34ले कहाँबाट ठेले यार पुरानो किता ल्याएर अनि बिग्रिएको। होइन। अब त्यो 34को पनि किता सक्यो नि त। अब हुन्छ तेजी त, अब सिमेन्टीमा तेजी अब हुन्छ। जब तपाईँको आज 1 अर्ब कारोबार भयो शिवममा, एक्लै एउटा कम्पनीमा 1 अर्ब कारोबार भइसकेपछि अब सिमेन्टीमा पैसा खनायो भन्ने कुरो त सबैले प्रष्ट बुझेका छन्। एउटै कम्पनीमा अर्ब अर्ब कारोबार आएपछि ठुलो पैसा इन्ट्रेस्टेड छ सिमेन्टीमा, सिमेन्ट सेक्टरमा ठुलो पैसा इन्ट्रेस्टेड छ भन्ने कुरो त ट्रेडरदेखि लिएर इन्भेस्टर सबैले थाहा भइसक्यो नि, यो कुरो त प्रष्टै छ नि। तपाईँ हुरुहुर्ती गइसकेको थियो नि सोना पनि एकछिन त नलेज दाजु, हुरुहुर्ती तपाईँको हेरिरहेको थिएँ है, 520सम्म सर्लक सुलुक खायो, तपाईँको घोराइ त्यस्तै भएको छ, उता तपाईँको सर्वोत्तम त्यस्तै भएको छ, सेक्टरै घ्राङ र घुरुङ गर्दै तपाईँको त हरियो पिलिक्क बलेको क्या। पछि त अनि यहाँबाट हुने अनि अलिकति सेलिङ आएको त जहाँको त्यहीँ लिएर थच्यारेर राखिहाल्यो नि लास्टमा। तर त्यो हाइड्रो पछिल्लो त्यो एकचोटि हाइड्रो होइन, त्यो 5 मिनटमा यस्तो ठेलेको थियो कि त्यो बेलाबाट हो क्या माल बिग्रेको, खेल्यो नि दुम्रो ठेलेको यार हाइड्रो एकचोटि। मिनटमा 20 करोड त्यो 15 करोड 18 फर्स्टमै करोडसम्म हाने ढ्याङ हो नि ढ्याङ। नलेज सर त्यो। आज 12:55मा एकैचोटि यस्तो ठेलिदिए, आमामामा। हाइड्रो त हाइड्रो इन्डेक्स होइन 0.80%ले बढाएको थियो, सिधै 35% 0.35मा झारिदिएको के 2 मिनटमा।
यस्तो ठेलेका यार त्यहाँनिर हाइड्रो, त्यहाँबाट माहौल बिग्रियो क्या मार्केटको, मैले हेरिरहेको थिएँ। अब तपाईँको म पनि अगस्त यस्तो छ कि अगस्त यो वर्षमा फेरि तपाईँको धेरैवटा हाइड्रोको लकिङ खुल्दैछ, यो कुरा हामीले चाहिँ विचार गर्नुपर्छ है। एक दुई दिनसम्म तपाईँको सेलिङ नदेखाइदिनु, थर्ड डेमा ठेलिरहेछन्। अलिक विचार चनाखो हुँदै ट्रेडिङ गर्नुपर्ने छ यसमा, यो सेक्टरमा अहिले यो वर्ष अलिक बढी नै छ होइन, लकिङ खुल्दै गरेका चनाखो हुँदै खेल्दै गर्नुपर्छ अहिले हाइड्रोमा। तर हाइड्रो त हाइड्रो नै हो। हेर्नुहोस् अब ट्रिपल एक्का हेर्नुहोस् त, आज तपाईँको 21,20,000 किता है कति किताकार भएको देखाएको थियो एकेपिएल मान्छेले हेर्नु कसरी खाएको, चराम दराम दराम तर भन्छ नि जति जति टर्नओभर बढ्दै गएको छ त्यति नै तपाईँको फन्डामेन्टलमा चाहिँ टर्नओभर बढिरहेको छ, त्यो पनि ख्याल गर्नुपर्छ है। पछिल्लो समय मार्केट चाहिँ फन्डामेन्टलमा आइरहेको छ नि। होइन। यो साउनको स्विङ त फन्डामेन्टल कम्पनीकै स्विङ हो नि। फन्डामेन्टल प्लस हाई क्याप भन्नु न, फन्डामेन्टल प्लस हाई क्याप चाहिँ राम्रो भएको छ अहिले। हो। हो त्यो लो क्यापलाई कुरा चाहिँ मैले मान्छेलाई, लो क्यापलाई हो अहिले पुरै अड्काएर राखिदियो कि मान्छेले। त्यो कुरो चाहिँ मुक्तिनाथ चलो त्यहाँबाट देखियो होइन, शिवम चलो त्यहाँबाट देखियो। अब यो फाइनेन्समा पनि त मन्जुश्रीमा त्यस्तै देखिया है, त्यो झर्नै माने छैन, एक हप्ता भयो हो होइन नरेश यस्तो मिठो सर, इन्फर्मेसन भइरहेको छ फाइनेन्स कुदोस् मन्जुश्री। मन्जुश्री उड्छ हेर्नु न त्यहाँ। हो योचोटि मन्जुश्री नपाइदामा तरिकाले उठ्छ है, यो मुक्तिनाथ अब त बेस्ट हो यार। आज मलाई लुम्बिनी किन्ने हो अहिले मैले त 700 मुनि भनेको छु, अब भन्नेवाला छैन है 700बाट होइन। माथि गएपछि। आज फेरि कस्तो हल्ला थियो भन्नु न दाजु, फोन गरेर आज फोन गरेर दिउँसो मार्केटमा फोन गरेँ मलाई, 1000 पुग्छ भनेको छन् लुम्बिनी ठोक्ने त भन्दै आएको थियो। यस्तो पाराले हुन्छ। आज आइपुगेको थियो कुरो, यस्तो पाराले। अब तर त बिपिसिएल 700 हुँदा नि मलाई एउटा भाइले 1000 पुग्छ भन्थ्यो यार, 1000 पुगिछाड्यो यार, पुग्न त पुग्दो रहेछ अनि एकै यार। मैले भने कि एकै सर्टमा कसरी पुऱ्याउने भने क्या, बिच करेक्सन अलिकति पनि तानतुन नपारिकन लाने भने क्या, मासतिर कति ताना ताने गर्ने भने क्या, बिचमा अलिकति हाम्रो एक दिन भए एक हाम्रो दिन पनि विश्राम नगर्ने भने सोनम सर त्यहाँ हाम्रो मिजु उग्र भएर आउनुभयो, कुन चाहिँले भन्दैछ सर्वोत्तमलाई शिवमले जित्छ भनेर। मिजुले पुरै स्याटर हान्नुभएको छ ल, सर्वोत्तमलाई शिवले जित्छ भन्ने आज गाँजा फुकेर आएछ कि क्या। होइन। त्यो 3200 यसपालि सर्वोत्तमलाई शिवमले जित्छ भन्ने चाहिँ हुरुरी ग्याङको मान्छे हो है। हो। अनि यसपालि अल टाइम हाई बजारले बनाउँछ र 3200 ब्रेक गर्छ भन्ने कुरामा त दुई मात्रै रहेन क्या, यो त पक्का बनाउँछ हेर्नुहोस् ए होइन, यो त पक्कै हो ए हामीले यसपालि। सर्वोत्तमले हामीले भन्छौँ सर्वोत्तमलाई शिवमले जित्छ। यही ए ए हो। रमित, शिवमको हल्ला गर्नुहुन्न अँ रमित, शिवमको हल्ला गर्नु। आजदेखि भनेको होइन, आजदेखि भनेको होइन, इतिहास साथी छ, सर्वोत्तमलाई शिवमले जित्छ। सोनाले दिन्छ अनि शिवमलाई, सोनाले दिन्छ, राइट सेयर दिन्छ गाँजा फुकेर त वान आउनु भएको छैन नि भनेर भने छैन है। गाँजा होइन। खाए नि, रक्सी खाए नि सर्वोत्तमलाई शिवमले जित्छ। सोना र घोराइले जब राइट दिन्छ नि क्यापिटल गेन चाहिँ सोना। त्यो घोराई 14 रुपियाँ माइनस इपिएस, शिवम 14 बाजी थापा आउट बाइस थापा। आउट आउट। अब एक एक लाख ल पैसा दुईजनाले यता हालिदिइहाल्छ मलाई क्युआर रिपोर्टले केही हुँदैन क्या, गरे हुन्छ लाख लाख। रिपोर्टले के हुने हो, रिपोर्टले केही जात हुँदैन। ए रिपोर्टले हुँदैन, कमल सर तपाईँलाई हेर्नु केले गर्छ त? त जम्मा अपूर्व श्रीले पनि जम्मा निन्द्रामा हो कि क्या रमिताजीहरू। जम्मा जम्मा चारवटा त छन् सिमेन्टी, जम्मा चारवटा त छन्। चारवटा छन्, हामीलाई पनि थाहा छ चारवटा छन्। प्रमोटरको सप्लाईले ढाड सेकेको छ है शिवम होल्डरहरूको। कसैले पनि गतिलो कम्पनी फाल्दैन, प्रमोटरले पनि आफ्नो होल्ड आफ्नो गुमाउन चाहँदैनन्। ती यहाँ त कुरो त बिचका घोराले जित्छ भन्ने अब फेरि घोराले जित्छ अरे। टाँसिएकाहरू टकटकिने हुन्, टाँसिएकाहरू टकटकिने हुन्, टकटकी हुन्, त्यसमा केही छैन। होइन, टकटकिने टकटकिने हुन्, तर गतिलो कम्पनी बढ्छ भन्ने कुरा हाम्रो नयाँ लागिरहेको छ। किनभने जति छ नयाँ आउँदै कुनै दिन गरेको कुनै अब जति लोन बराबर के अरे लोन फ्री कम्पनी, जति क्यापिटल छ चुक्ता पुँजी बराबर अन्त इन्भेस्टमेन्ट भएको कम्पनी प्लस सहायक कम्पनी पनि ऋणमुक्त भएको कम्पनी, के त्यो कम्पनी नराम्रो हो? के घोराइसँग तुलना गर्ने, लाज पनि नलाग्ने? हो शिवमले त हाइड्रो पावर पनि बनाएको अरे है। अनि मेन नि मेन नयाँ आउँदै गरेको एमइएन के गर्ने? मारुतिले जित्छ है। मारुति हेर्नु आउँदैछ नि होइन। हेर्नु ल नरेश सर, त्यो सिमेन्टी भन्ने जति सबैले हाइड्रो पावर बनाएका हुन् है। ए सबैले हो, सर तर आज शिवम नराम्रो ठेलिदिएको छ है। सबैले हो, म त शिवमले मात्रै हो कि भनेर, म त सबैले रहेछ। ठिक शिवम छ ठिक छ। नराम्रो ठेलिदिएको छ आज।
गर्दाखेरि आदरणीय जनसमुदायहरू, दाइ कमल दाइ यहाँ शिवम ठेलो भने, साउनको शिवम ठेलो भने। महिना सोमबार, साउनको महिना सोमबार भोलि 700 कटो शिवम। ल त्यो चाहिँ हुनसक्छ है। त्यो अनि सोमबारको दिन शिव भक्तले शिवमलाई 700 प्रत्येक सोमबार 100 रुपियाँ कट्टा। बढ्छ अरे के, अर्को सोमबार 800, अर्को सोमबार 900, यसरी ट्याक्क ट्याक्क होइन कमल दाइ? मजा हो हो, आइरहेछ। शिवमबाट खेलाडीहरू निस्किनको लागि सोना र घोराइ चल्छ चल्छ चल्छ, चल्नै पर्छ। सोना र घोराइ नचले शिवमबाट किन खेलाडी किन निस्किनु पर्यो? गतिलो कम्पनी खेलाडी किन निस्किनु पर्यो? ए खेलाडी आरएफसी ए छोडी अँ खेलाडी निस्किँदैनन् भनेपछि कहिले पनि निस्किँदैन, लगानी गरेर दीर्घकाल राखिरह। नै कुरा एउटै हो, 50 किलोकै बोरा हो भन्ने कुरा है लास्टमा। ल जुन किने नि हुन्छ अरे, किलो त्यो 50 किलोकै हो मारुति बोरा चाहिँ। त्यही भनेर एउटाले मारुतिले घर बनाएको 3 महिना घर चर्केर कुञ्चल भयो, हुँदैन त्यस्तो काम हुन्छ। ए सिमन त भोलि अहिले सेल आउँछ है अहिले सर, भोलि सिमन आउँछ सेल। मैले त्यो शिवम चाहिँ अलि हङ्सी लिस्टिङ भएपछि चल्ला अलि बढी भनेको अहिले मच्चियो क्या बढी। त्यो हङ्सी लिस्टिङ भएपछि त थियोर चलाउँथेँ त्यतिखेर किनौँला भनेको अनि त्यो कतातिर चाँडै मच्चायो कि। हङ्स्यो कि फङ्सी, कतातिर कुनै कता ऋण मुक्त भयो दिन अरे, अनि के के मसँग भयो अरे त अनि। कुनै दिन एससिबी र एभरेस्ट थियो। एभरेस्ट 100 रुपियाँ तल हुँदाखेरि कुनै दिन एभरेस्टले एससिबीलाई जितेर जान्छ है भन्दाखेरि अँ अँ भन्थे, आखिर गयो कि गएन? ए अहिले 100 रुपियाँ अन्तर एभरेस्टले गराइसक्यो। चिज भने चिज हो कि। खलमा नारेको गोरु कहिले एउटा अगाडि कहिले एउटा पछाडि हुन्छ के कमल सर, त्यसरी भन्नु पर्दैन कि। ए भनेपछि छैन नि त। बराबर हुन्छ सर, कहाँ त आएपछि अब सर बढाएर फेरि त कुदिहाल्छ नि। कम्पनीको बारेमा राम्रो छैन भने त। भने यससँग छ, कम्पनीको बारेमा अलिकति फरक मात्र नि यससँग छैन रहेछ भन्ने बुझाइ आफूसित चाहिँ म आफू होइन सोनामजी, आफूसित सरोकार नभएको जेसुकै होस् त्यो कुरै हुन्न। आफूलाई मन परेको चिज चाहिँ नि कहाँ जान्छ के जान्छ कता जान्छ के जान्छ चर्चा हुने भनेको आफूलाई मन परेको चिज हो। आफूसित सरोकारै नभएको चिज त हामीलाई बाल मतलब त्यो त स्वाभाविकै हो। त्यही त नि मेन कहाँ पुग्छ? होइन, मेन मलाई फेरि मेन मेरो सही हो नि त सर, एकदम। एमइएन नामसँगै मिल्ने, मेन। नामसँगै मिल्ने भएर। युनिलिभर 1 लाख रुपियाँ किताब पुगे पनि त्यो भालुवा कम्पारो किन चाहियो? कसैले हो, त्यो त हो। चाहियो चाहिएन, 2 लाख पुऱ्याएन होइन अब हाम्रो। ए नभन्नु नभन्नु, अस्ति मात्र बेचिएको छ त फेरि। विशेष किन्नु 100 रुपियाँ। अब सोनामा छिर्नी र टाइकुन भनेर सुने मैले चाहिँ सोना र घोराइ सोनाको आइपिओ त उत्तानो परेर कति बेच्यो सोना सोना। होइन। सोनामजी तपाईँले प्रियमका पैसा, प्रिमियमका हुर्जामा पनि पैसा, टाइकुन भन्नुहुन्थ्यो यार, के हो प्रिमियमका खै कहाँ पैसा छ नि, प्रिमियमका पैसा हुर्जामा पनि टाइकुन छिरे भन्नुहुन्थ्यो, कहाँ गयो हुर्जाका टाइकुन? बिस्तारै टाइकन त पैसा लिएर आउँछ नि, बसेका छन् सर, अब कहाँ विश्व बुझ, बिस्तारै छिर्ने हो आउँछ, बिस्तारै आउँछ, यिनीहरू टाइकनहरू पैसा लिएर बसेका छन्। हेर्नुहोस् बिस्तारै आउँछ। सोनामजी, आजको आज तपाईँ आज त्यही मञ्चमा बसेर माउन्टेन खै बढेको शिवम खै बढेको भनेको सम्झिनुहुन्छ? याद छ? धेरै दिन त भएको छैन होला त्यसो भनेको। अनि माउन्टेन मैले किनेँ भनेर किनेर बेचेर अब त्यो छोडेर अब त्यो साहसले जित्छ भनेर जितेन त ल हेर्नुहोस्, एसएसपिसीलाई जितेन, माउन्टेनलाई प्राइसले जितेको छैन साहसले। यो सोनाम सर नेप्से त बढाएन, कस्तो बढेन बढेन जितेन भन्नुभएको। होइन, मैले भने जितेन भनेर भनेकै छैन क्या, उहाँ कुरा हाम्रो अर्कै कुरो हो इन्डिभिजुअल त जसले पनि क्या। जितिहाल्छ नि, यिनीहरू नेप्से पनि बढ्नु परेन, होइन होइन सबैले पाउनु परेन। होइन भने कुरा अर्कै हो क्या, अहिले बुझ्नु भएको छैन क्या हजुरले, अस्ति सुन्नु भएन होला अलिक पहिला कुरो, मैले सुनेको छु सर, यो पहिला कुरो हो कि यो हजुरको पोइन्टको त मञ्चको कुरा कुरा सुनेको छु त्यो। पहिला कुरा गरे हो कि, अहिले प्रसङ्गै बुझ्नु भएन क्या। भनेपछि शिवम जताततै सिमेन्ट, उहाँ मैले हाम्रो उहाँ सिब्रो दाजुको कमेन्ट त देखाएको थिएँ, जताततै शिवमै शिवम छ भनेर त देखेको थिएँ। हाइवेमा हिँड्दा पनि शिवमको त्यो फोटो देख्नै नहुने, पेन्टिङ देख्नै नहुने, फोटो हालिहाल्नु पर्ने भनेर कमेन्ट पनि पढेकै थिएँ। हजुरले सिमम मिठो खानुहुन्छ नि त, मिठो खानु हजुर, सिममको प्रचार गर्नु। हङ्सी सिमेन्ट पनि छ, नभए त मकवानपुरमा गएर ट्याक्क फोटो खिचेर हालिदिनु न। खै म त अब यो
1-2 महिनाभन्दा सेयर कुनै कम्पनी खातामा राख्नै सक्दिनँ अब के। ए धेरै शिवम शिवम नभन्नु है, भोलि बिहान शिवदाईको पोस्टमा भाउजू नाच्लिन्, विचार गर्नु। तर त्यो कहाँको मान्छेले बनाएको शिवको एउटा फोटो हालेको थियो, त्यो हेर्दाखेरि त शिव भगवान् रिस उठेर त्यहाँ त्यो शिवलाई त भन्दा शिवलाई भन्दा त्यो पार्वतीलाई बढी रिस उठ्ला जस्तो बनाएर त्यो मूर्ति ती भाउजू पनि। नाच्लिन् है, पोहोर परार नि नाच्दै थिइन् ती भाउजू, विचार गर्नु है। आज कसले झारिदियो सरहरू मार्केट हाम्रो किन झारे यस्तो बाबा? झारे त झारे, अब के गरौँ त नि। त्यो त झार्न को कोले कहाँ के पर्ने कारणै थिएन, किन झारे, कति को फाइदा खान मरेन सर। कोले कहाँ को कोले कहाँ कहाँ कसरी झार्छन् हामीलाई कसरी थाहा हुन्छ। त्यो त रमिता गोरु हेर्नु 30-40 रुपियाँ 50 रुपियाँ आएन, त्यो पनि कुरेर पनि मर्ने गरी झारिदिन्छन्, सामै नआउने गरी। त्यो आइपिएन एउटा नपाउने, सेकेन्ड ह्यान्ड मार्केटमा किन्न नपाउने, अनि यस्तो मार्केट। अब एउटा हामी एउटा सङ्गठन खोल्यौँ कि त्यही भएर भन्थ्यो, त्यही भएर त खोल्नुपर्छ त सङ्गठन एउटा। त्यो त सोनाम सर एउटा आइपिएन पर्दैन, अनि सेकेन्ड ह्यान्ड मार्केटमा अलिअलि किन्यो त्यो पनि फाइदा खान पाइँदैन। अनि झारेका छन् झारेका छन्, ए तले झर्छ भन्छन् कति न, कसरी चाहिँ बढ्छ मार्केट, कहिले चाहिँ बढ्छ, अब बुझ चाहिँ कहिले आउँछ होला। अब अस्ति भरेको त्यो हिमालयन ब्याङ्कको त्यो एफपिओ पनि परेन भने चाहिँ आइपिओ भएर छोडिदिन्छु सर। अब केले यो परेन त्यही त रे मैले चारवटा त भनेको थिएँ सर, अब पर्दैन, त्यो किन्न पर्ने पनि पर्छ कि पर्दैन। परेन, भन्दा त्यो पनि परेन भने होइन होइन, चाहिँ आइपिओ भएरै छोडे हुन्छ। किताभन्दा किताको 10ले डिभाइड गर्ने भन्दा एप्लिकेन्ट थोरै परे छन्, ऊ मात्रै माग मात्रै धेरै भयो पर्छ सबैलाई। हुन त 100मा 85 रुपियाँ खाइदिइहाल्छ, 85 कति हुन्छ त्यस्तो पारिदिन्छ होला। थोरै सप्लाई हो, सबैको हातमा 10-10 किता बाँडिएपछि बजार थामिन्छ भन्ने कुरो चाहिँ कसले भन्नुभएको अरे अस्ति? 10-10 किताले थाम्ने हो, 9 लाखले थामेपछि थामिन्छ भन्ने कुरो चाहिँ कहाँ थामिन्छ सोनाम सर, थामै थामेन, त्यस्तो झन् छेरपट्टि लगाएर म त यहीँ थाम्छ त, समात्दै सक्दैन, छेरिहाल्छ। मलाई त मैले त यहीँ भनेको सुनेको है, 9 लाखजनालाई बाँडिने हो, सबैले 10-10 किता थामेपछि थामिहाल्छ नि भन्ने कुरा गरे हो, त्यही सुने थामेन झन् मैले त। तलतिर तलतिर झर्छ सर, कहाँ थामिन्छ। मलाई तपाईँको 9 लाख के 90 लाख किता झ्याप्पै एकमुष्ट दिएको भए त्यसले ठेलेर सिद्धाउँथ्यो अरे। 10-10 किता आउने भएको कारणले गर्दाखेरि खासै असर गर्दैन भन्ने कुरो आएको थियो क्या। आज विज्ञ सरहरू सबै चुपचाप हुनुहुन्छ त के हो, आज पुरै लसमा हुनुहुन्छ क्या हो? हिजै ठेलेको अरे त, टपमै बेच्नु भयो अरे। त्यो त आज नि बेच्नु जस्तै लाग्यो मलाई, कोही बोल्दैन चुप लाएर भन्नुहुन्छ। टप बेचेर सिफुल आए। आइकन को हामी आएर मार्केट पुरै हामी चाहिँ हामीले घट्नुपर्छ भन्दै त्यहाँ चाहिँ टोपी कुन बुढा। लगाएको छ। मलाई आज त ब्याङ्क भिडाउने पापीहरूलाई त म कहाँ छोड्छु र। ब्याङ्क भिडाए यार आज यार नमिठो भिडाए म त पापीहरू। अनि कि हामीले बाई हेरेको सर। बटन थिच्दै। के हो सर, यो ब्याङ्क किन्ने मान्छे महामूर्ख हो भन्छन् जताकतै, के हो कारण? म मूर्खै मूर्खै भयो जस्तो फिल भयो। ब्याङ्क किन्ने मान्छेहरू महामूर्ख भन्छन्। भएका सिमन्टीका डल्ला पनि फुटाली फुटाली ब्याङ्क किनिदियो रमिता दाई आज मान्छेले आफ्नो अनुकूल के गर्ने? व्याख्या गर्छ, आफ्नो अनुकूल व्याख्या गर्ने होइन। परे बेला फाइदा लिने बेला केपीले राति 12 बजे पनि चाहिँ नि राष्ट्रपति विद्या हुँदाखेरि ढोका खोल्न लाए। यसपालि चाहिँ त्यही त भने। आफूलाई परे बेला राति 12 बजे विद्यालाई आउट गरे। अब त्यस्तो हुन्छ हेर्नुहोस्, त्यो बजार पनि त्यस्तै हो, निर्दयी छ निर्दयी। घोराइ त मैले राखेको छ, मजाले घोराइ त राखेको छ। ए फुट्छ त फुट्छ यसपालि जाला नि। अब त्यही सेक्टर चलेको छैन। 200-400 खाना पाउनुहुन्छ त के भयो, आत्तिनु पर्छ। दाजु आए, दाजु आए, दाजु आएपछि त अब फेरि अब त्यहाँ पिसाब फेर्ने होइन, प्याड ल्याएर आउनुहोस्।
अब यो क्लब हाउसमा पनि रवि त सर रमिताजी, आज त कतिसम्म पुग्छ यस्तो एनालाइसिस सुनौँ भनेको आज आज घट्यो मार्केट, घटेपछि त्यहाँ त यति पुग्छ, अब यति आउँछ, अब मार्केटमा यो हुन्छ, भोल्युम यति आयो भन्ने अब यहाँ विशेषज्ञहरूले कुरा गर्छौँ भनेर सुन्न आएको। होइन एलेक्स दा, मेरो अङ्क चाहिँ 3080 पुग्नै पर्छ। 3080 पुगेन भने म बेरिस हुन्न। 3080 जसरी पनि पुर्याउनु पर्यो मलाई बेरिस हुन भने। अब यो क्लब हाउसमा औपचारिक रूपमै तोक्नु पर्यो रमिताजी, होइन? अनौपचारिक रूपमा रहेछ छँदैछन् सबै। यसको चाहिँ चेयरपर्सन को हो, होइन? चेयरपर्सन को भन्ने कुरो लगभग थाहा छँदैछ। र सल्लाहकार समिति, यहाँ बसेर सल्लाह दिने सल्लाहकार समिति तोक्नु पर्यो। र त्यसै गरी व्यवस्थापन समिति, अब तलमाथि सल्लाह दिँदाखेरि पनि अथवा चाहिँ अध्यक्षको मानहानि भयो अथवा सल्लाहकारको मानहानि भयो भने चाहिँ उहाँहरूको काम चाहिँ व्यवस्थापन गर्ने। यो वास्तवमा भने तिनवटा समिति चाहिँ यहाँ तयार क्लब हाउसको वास्तवमा भन्ने गर्नुपर्ने भयो। होइन सञ्जय सर, क्लब हाउसको गरिमा क्षयीकरण हुँदै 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 जाँदाखेरि अहिले मान्छेहरू चिल्ली बिल्ली भएर कोही टिकटकतिर कोही कहाँतिर लाग्ने अवस्थामा पुगिसके। यहाँ सुन्दा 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 मान्छे दिक्क भएर सुन्ने खालको कोही बोलेन कोही भएन भन्ने गुनासो व्यापक छ। अब यसलाई अलिकति फेरि पुरानो लयमा फर्काउनु पर्ने जरुरी छ। मार्केट घटे जस्तो क्लब हाउसको पनि हो, अब खासै रौनक छैन है। हो, त्यो त सही अनि रमित यो चाहिँ हो। सर, एकदम यो समिति गठन क्लब हाउस भन्ने कोही गरेर अनि लाग्दैन, त्यसपछि चाहिँ त्यो बनाउनु साधारण नर। सदस्य को को हो, साधारण सदस्य को को हो, एउटा चाहिँ कार्य समिति बनाएर अनि त्यसले अनुमोदन गरेर पास गरेर अनि एउटा पूर्ण समिति तयार गरेर त्यसलाई चाहिँ एउटा चाहिँ साधारण सभा नै गराएर अनि त्यो मार्फत चाहिँ अलि यहाँनिर सल्लाहकार को को ठिक, को अध्यक्ष सचिव बन्न ठिक, को चाहिँ कार्य समितिमा बस्न ठिक, को चाहिँ सदस्यहरू मात्रै साधारण सदस्य बन्न ठिक र को चाहिँ भोटर मात्रै बन्न ठिक, होइन, एकदम भोटर मात्रै बन्न ठिक। अब यसो गरेर अनिखेर बरु अलिकति मिल्यो भने पैसा सैसा उठाएर अब आइपिओ लिस्टिङ गर्नेतिर लाग्दै ठिक होला जस्तो लाग्यो है मलाई। यहाँ गफ गर्नुभन्दा त बरु त्यतैबाट पैसा कमाइन्छ कि। त्यो अस्ति पैसा स्थायी स्थायी त पैसा भएको होइन र। कमाइन्छ सन्जु भाइ, म सन्जु दाई होइन, दिनदिनै क्लबमा आएर म्याउ भनेर पनि पैसा कमाइन्न। दिनदिनै आएछ म्याउ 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 गरेछ, कहाँ हुन्छ त्यसरी। पैसा कमाउनलाई त पैसा हाल्न पर्यो नि त, पैसै नहाल्ने अनि मेमा गएर हुन्छ त। कहिलेकाहीँ त बाघ कराए जस्तो कराउनु पर्यो नि होइन? अब यहाँ बाघ करा जस्तो कराए पनि, स्याल कराएको जस्तो कराए पनि, जसरी कराए पनि घट्ने बेलामा 5% घटिदिन्छ, के काम लाग्यो? अब त्यसरी कराएपछि त 2% मात्रै भयो भने बढे त हुन्थ्यो नि, अथवा 1% बढे त सन्जु सन्जु हुन्थ्यो। बाबा करोडौँ कमाइसक्यो, अब तपाईँहरू त दुई चार रुपियाँ हुनुहुन्छ, करोडौँ रुपियाँ कमाएर अरे। हजुर। कमाए सेयर मार्केटमा बसेर कमाए से करोडका करोड 20 वर्ष लाग्छ। पैसा कमाउनलाई त हाइड्रो पावर खोल्नुहोस्, आइपिओ लगाउनुहोस्, आइपिओ जारी गर्नुहोस्, आइपिओ किन्नुहोस्, केही गर्नु पर्दैन। ढुक्क 4-5 वर्ष अरू बिजनेस गर्नुहोस्, हिँड्नुहोस्, झ्याप्प आउँछ, झ्याप्प पैसा निकाल्ने, च्याट्ट चाहिँ यहाँनिर पैसा लिएर फेरि अर्को बिजनेस गर्ने, अझै बिचमा त्यो डबल भइरहेछ र अर्को बिजनेस गर्न मन लाग्छ भने गर्नुहोस्। अनेक थरी छ पैसा कमाउने। यहाँ बसेर त्यो सय सय किता दुई दुई सय किता किनेर करोडपति बन्नलाई चाहिँ उयो पार है राति कसले किन्छ हौ सय त्यस्तो भट्ट दुई सय? कमाउन। यहाँ लाखभन्दा कोही कम किन्दैन। लाख किता होइन, लाख रुपियाँको चाहिँ किन्छन् होला। खासमा हाम्रो सोनमजीले अघिदेखि चाहिँ एकदम विज्ञ बन्न खोज्नु भएको थियो सोनम सर। अब तपाईँहरू आज बेचेको मान्छे तलको दरको कहाँसम्म ताने आज भन्नुहोस्, भोलि भन्नुभयो भने राम्रो हुन्न। भोलि घटेपछि यहाँ ठ्याक्क यहाँ भने ए, कहाँ कहाँ बसेर हामीले त बेचेको छैन है बोल्दैछन् माइक, सरहरू। कहाँ बसेर बोल्दैछन्? माइक तान्नु पऱ्यो पर मेकअप मोडरेटर पक्नु। कहाँ के म माथि छु। हो काजी सर, के किन्ने हो? के किन्ने ल भन्नुहोस् त, के किन्ने? के किन्ने होइन, कमेन्टमा ज्ञान दिँदै के किन्ने, हुनुहुन्थ्यो। मैले के किन्ने होइन। कम्पनीको नाम चाहिँ खुलाउनु भएन। अब के किन्ने कसरी चाहिँ भन्नुभयो, फेरि एकचोटि भनिदिनुहोस् न। यसो होइन, यसो होइन, तपाईँ यहाँ सुन्नुहोस् त, अघिदेखि तपाईँ गनगन धेरै भयो। तपाईँले ठ्याक्कै भन्नुहोस्, बजार कहाँसम्म आउने देखेर बेच्नुभयो तपाईँले आज, त्यो भन्नु ए, ठ्याक्कै भन्ने, खुलेर भन्नुहोस्। ठ्याक्कै भन्ने, ठ्याक्कै भनिदिउँ। अब हाम्रो विज्ञ मान्छेहरूले त ठ्याक्क ठ्याक्क भन्नुपर्छ। हेर्नुहोस्, एकचोटि भनिदिनुहोस् न, अब कहाँसम्म आउँछ भनेर बेच्या तपाईँले तलको भन्ने कि माथिको भन्ने ल भन्नुहोस्। भन्नुहोस्। माथि जाने भए तपाईँले किन बेच्नुहुन्छ, तलै आउने भएर बेचे हो, भन्नुहोस् कहाँसम्म आउँछ। माथि माथि जाने भएर बेच्दैनन् कसैले भनेपछि। तपाईँले यति भन्नुपर्छ हेर्नुहोस् होइन।
होइन भने फेरि भोलि तपाईँले किने भन्न पाउनुहुन्न। हेर्नुहोस्, आज किने भन्न पाइन्न, तपाईँले आज होइन होइन बेचेकै हो, होइन, सोनम भाइको कहाँसम्म लाने सुनौँ न यार, सोनम भाइको त सुन्नै पर्छ। सोनम भाइ भन त,